फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँ सरकारी सेवामा होस्, प्राइभेट सेक्टरमा होस्, there will be obstacles. मान्छेको व्यवहारमा यदि हेर्छौँ भने त्यो नैतिक शिक्षा चाहिँ के छ? जिरो छ, जिरो।
हजुर।
कहिले पनि तपाईँ इच्छाको पछाडि भाग्दा भाग्दा आफूसँग के छन् भन्ने कुरा चाहिँ कहिले पनि नबिर्सिनुहोस्।
नमस्कार सबैजनालाई, ज्ञानका कुरा पोडकास्टको तेस्रो एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको यस पोडकास्टमा हामीले स्पेसल्ली अहिलेको सबैभन्दा धेरै इमर्जिङ कोर्स मानिने कम्प्युटर इन्जिनियरिङसँग रिलेटेड गेस्ट लिएर आएका छौँ। हामीले नेपाल टेलिकमको 7th level telecom engineer Pravesh Subedi सरलाई चाहिँ यस पोडकास्टमा लिएर आएका छौँ। उहाँसँग हामीले कम्प्युटर इन्जिनियरको चाहिँ सुरु स्टार्टदेखिको चाहिँ अहिले अब लोकसेवासम्मको जर्नीको बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्यसै गरी उहाँ अहिले स्पिरिचुअली पनि आबद्ध हुनुहुन्छ, सो त्यसको बारेमा पनि यो पोडकास्टमा हामीले चर्चा गर्नेछौँ। सो तपाईँहरू कम्प्युटर इन्जिनियरको बारेमा चाहिँ जान्नु मन छ, कम्प्युटर इन्जिनियर के हो, त्यसै गरी चाहिँ कम्प्युटर इन्जिनियरिङ पढिसकेपछि नेपालमा गभर्मेन्ट सेक्टरमा, त्यसै गरी चाहिँ प्राइभेट र एब्रोडमा चाहिँ कस्तो स्कोप रहेको छ भनेर चाहिँ हामीले चाहिँ यस पोडकास्टमा जान्नेवाला छौँ। सो सरलाई चाहिँ मैले यस पोडकास्टमा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
सरको परिचय दिन चाहनुभयो भने कसरी दिन सक्नुहुन्छ सर?
मेरो नाम चाहिँ प्रवेश सुवेदी। म अहिले हाल नेपाल टेलिकममा एज अ इन्जिनियरको रूपमा चाहिँ कार्यरत छु। मेरो चाहिँ परिचय बताउनु पर्दा मेरो घर चाहिँ स्याङ्जा रहेको छ। अनि अहिले चाहिँ म थोरै आफ्नो यता प्रोफेसन सँगसँगै अलिकति स्पिरिचुअलिटीलाई पनि साथसाथै लाने प्रयास गरिरहेको छु।
हजुर अहिले कम्प्युटर इन्जिनियरको रूपमा हुनुहुन्छ होइन। धेरै अहिले चाहिँ +2 पढ्नुभएको भाइ बहिनीहरूको चाहिँ अहिले धेरै नै इन्जिनियरिङको आइओईकै कुरा गर्ने हो भने पनि टपरहरूले अहिले चाहिँ कम्प्युटर इन्जिनियर रोज्नुहुन्छ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, नेपालमा कम्प्युटर इन्जिनियरको साँच्चीकै स्कोप छ कि यो चाहिँ अफवाहको हल्लाको भरमा लाएर चाहिँ धेरैले चाहिँ कम्प्युटर इन्जिनियर रोज्दै हुनुहुन्छ, के जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ जस्तो अब अहिले अब यो 21औँ शताब्दी भनेको यो चाहिँ तपाईँको टेक्नोलोजीकै एरा हो होइन। हरेक कुराहरू, एभ्री इन्फ्रास्ट्रक्चर जे पनि हामीले वरपर देख्छौँ, इभन यही माइक अथवा यो ग्याजेट्स अथवा जे पनि हामीले वरपरमा अहिले छौँ, यो सबैमा चाहिँ तपाईँको चाहिँ कम्प्युटरको प्रोग्रामिङको, तपाईँको चाहिँ हार्डवेयर सफ्टवेयर सबै एभ्रिथिङ चाहिँ यसमा रहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँको दैनिक जीवनमा अहिले चाहिँ टेक्नोलोजी चाहिँ एउटा जीवनको अमूल्य एउटा चाहिँ हिस्सा नै बनिसकेको छ कि। सो जसको कारणले गर्दाखेरि चाहिँ अझै विशेषतः कम्प्युटर चाहिँ एकदमै डोमिनेटिङ नै छ अहिले पनि।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ कम्प्युटरको स्कोप छ अहिले। अब तपाईँको भन्न त भनिहाल्ला तपाईँको एआई आएको छ अथवा अन्य विविध टेक्नोलोजीले गर्दाखेरि चाहिँ कम्प्युटरको यतातिर चाहिँ अहिले स्कोप नहोला अथवा चाहिँ भनौँ न त्यस्तो पनि कति मान्छेहरूको चाहिँ यस्तो सोच रहेको हुन्छ। तर वास्तवमा भन्ने हो भने जहाँ चाहिँ तपाईँको पहिलाको यदि अवस्था हेर्ने हो भने, जस्तो नेपाल टेलिकमकै कुरा गर्दा पहिला चाहिँ एडिएसएल थियो, त्यस पछाडि अहिले हामी फाइबरमा गयौँ।
हजुर।
अब फाइबरमा गइसके पछाडि पनि त्यो फाइबरबाट पनि हामीले विभिन्न डिफ्रेन्ट रेभिन्यूका स्रोतहरू होइन, मिन्सहरू चाहिँ हामीले पाएका छौँ होइन।
हजुर।
सो त्यो भएको कारणले गर्दाखेरि त्यो छैन, त्यो टेक्नोलोजी अहिले चाहिँ त्यो फेड हुँदै गएको छ, त्यो चाहिँ अहिले अस्तित्वमा छैन। तर त्यो सँगसँगै अहिले चाहिँ नयाँ प्रविधि आएको छ। तर त्यो नयाँ प्रविधिले विभिन्न त्यस्ता चाहिँ मिन्स अफ रेभिन्यूहरू, अपर्च्युनिटीहरू सिर्जना गरेको छ।
हजुर। हजुर।
सो जसको कारणले गर्दाखेरि कम्प्युटरको अहिले डेटा साइन्सको, मसिन लर्निङको पनि अहिले स्कोप रहेको छ। सो जसको कारणले गर्दाखेरि चाहिँ यसमा हामी कुनै पनि चिन्ता लिनु आवश्यक छैन र यो कम्प्युटरको अहिले पनि एकदमै जताततै अवसरहरू छन् र यसमा लाग्न सक्नुहुन्छ।
हजुर हजुर। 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 तपाईँको चाहिँ खास एजुकेसनल ब्याकग्राउन्डको पनि मैले कुरा जान्न चाहेँ होइन। तपाईँको चाहिँ स्कुलिङ कसरी भयो, त्यसै गरी चाहिँ कम्प्युटर इन्जिनियरिङ नै पढ्छु भन्ने चाहिँ तपाईँलाई सोच कसरी आयो, अनि कुन कलेजबाट तपाईँ चाहिँ कम्प्युटर इन्जिनियरिङ चाहिँ ग्रेजुएट गर्नुभयो, त्यो पनि भनिदिनुहोस् न हल्का।
ओके, मेरो चाहिँ अब स्कुलिङ चाहिँ म सानोमा धेरै स्कुलहरू स्विच गरेको थिएँ, किनभने मेरो मम्मी नै शिक्षिका हुनुहुन्थ्यो।
ए हजुर। ए हजुर।
म चाहिँ 6 कक्षाबाट म भन्न चाहन्छु, किनभने 6 कक्षाभन्दा अगाडि चाहिँ धेरै नै स्कुलहरू परिवर्तन भए।
ए
म 6 कक्षामा चाहिँ म एसओएसमा पढेँ, 6देखि 10सम्म म एसओएस पढेँ।
ए हजुर। हजुर।
त्यस पछाडि +2 मैले सगरमाथाबाट गरेँ।
ए हजुर।
त्यस पछाडि चाहिँ मैले bachelor in computer engineering WRC यहीँ पोखराबाट चाहिँ त्यसरी गरेको थिएँ।
ए हजुर। ए हजुर।
र अनि त्यस पछाडि चाहिँ अहिले मैले मास्टर्स पनि त्यही डब्लुआरसीबाटै गरेको छु।
ए हजुर।
अब तपाईँको चाहिँ अब भन्नुपर्दाखेरि अब जब मैले ब्याचलर उता गरिसके पछाडि चाहिँ अनि यता लोकसेवातिर पनि मैले चाहिँ इन्जिनियरिङको इक्जाम, यो हाम्रो टेलिकमको इक्जाम दिएँ।
हजुर हजुर।
त्यस पछाडि म चाहिँ यता छु। हजुरको दोस्रो प्रश्न पनि केही थियो जस्तो लाग्यो मलाई।
ए त्यो अब कम्प्युटर इन्जिनियरिङ नै चाहिँ किन रोज्नुभयो भन्ने कुरा थियो मेरो स्पेसली।
हजुर। यस, कम्प्युटर इन्जिनियरिङ चाहिँ यस्तो थियो, मेरो चाहिँ जस्तो क्लास 8मा पढ्दाखेरि मलाई एकदमै निकै प्रभावित बनाएको चाहिँ टिचर हुनुहुन्थ्यो हाम्रो प्रकाश छेत्री सर हुनुहुन्छ।
ए हजुर।
अनि उहाँले चाहिँ पढाउँदाखेरि एकदमै एकदमै इन्ट्रेस्टिङ तरिकाले पढाउनुहुन्थ्यो। उहाँले कस्तो गर्नुहुन्थ्यो भन्दाखेरि सामान्यतया अब अरू टिचर्सहरूले आउने लेखाउने त्यही नै चल्थ्यो भने उहाँ सरले चाहिँ ल यसो गरेर ल आज चाहिँ हामी एसओएसमा एउटा डिस्प्ले बोर्ड बनाउनु पर्यो, डिस्प्ले बोर्ड यसरी स्क्रोल गर्नु पर्यो होइन, त्यसमा चाहिँ यसरी आउनु पर्यो होइन, यस्तो चाहिँ केही आइडिया जेनेरेट गर्न सक्छौ, यस्तो लजिक छ, ल यो नम्बरहरू यस्तो यस्तो प्याटर्नमा छ, ल भयो कोडिङ गर भनेर यसरी चाहिँ भन्नुहुन्थ्यो कि ल अब सोच यसको लजिक के होला भन्नुहुन्थ्यो होइन।
हजुर। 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 ए अँ अँ
अनि विविध साथीहरूले चाहिँ तपाईँको त्यहाँ आफ्नो प्रतिक्रियाहरू दिनुहुन्थ्यो, एकदमै रोचक लाग्ने कि मलाई चाहिँ त्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ मलाई एउटा प्रोग्रामिङप्रति एउटा इन्ट्रेस्ट पनि जाग्यो।
ए
अनि इन्ट्रेस्ट जागिसके पछाडि मैले त्यति नै बेला चाहिँ हाम्रो दुई चारजना साथीहरूले अनि मेरो अझै एकजना साथी आयुष भन्ने थिए अनि अहिले पनि छन्, अनि उसले चाहिँ एकदमै यो कम्प्युटरहरूमा एकदमै के ऊ चलाउने, एकदम के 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 गेमहरू खेल्ने, अनि त्यस पछाडि कोडिङ सोडिङ गर्ने, अनि उसको सङ्गतमा पनि म थिएँ।
हजुर। ए हजुर। हजुर।
अनि जसको कारणले गर्दाखेरि मलाई पनि एउटा इच्छा थियो।
हजुर।
त्यस पछाडि मैले चाहिँ आफ्नो चाहिँ प्रोफाइलै सफ्टवेयर इन्जिनियर प्रवेश सुवेदी भनेर चाहिँ एउटा हुन्छ नि
ए पहिल्यै नपढ्दै पनि होइन, त्यो ड्रिम थियो।
नपढ्दै नपढ्दै पनि जब 8 कक्षामा 8-9 कक्षामा चाहिँ मलाई त्यस्तो भएको थियो। अनि मेरो सबैभन्दा हाइएस्ट स्कोर पनि कम्प्युटरमै आएको थियो कि एसएलसीमा 99 आएको थियो।
ए हजुर।
अनि त्यस पछाडि अनि मैले +2 पढ्दाखेरि नै मैले जाभाको चाहिँ प्रोग्रामिङको बुकै मैले पढ्न सुरु गरेको थिएँ कि।
ए हजुर।
अनि त्यस पछाडि चाहिँ अनि ओके म चाहिँ कम्प्युटर इन्जिनियरिङतिरै जानुपर्छ, मलाई इन्ट्रेस्ट पनि छ भनेर अनि त्यतातिर म त्यसरी आएँ।
भनेको अघि तपाईँले सफ्टवेयर इन्जिनियर प्रवेश सुवेदी भनेर लेख्नुभयो भन्नुभयो, अनि फेरि त्यतिखेर तपाईँको अप्सन फेरि सफ्टवेयर इन्जिनियर पढ्ने नि त थियो होला नि, किन कम्प्युटर नै पढ्नुभयो फेरि? कि सफ्टवेयर र कम्प्युटर इन्जिनियर बिचको फरक के हो भनिदिनु होला नि त।
यस्तो छ, हो हो, एउटा एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। जस्तो के छ भन्दाखेरि जब मैले +2 सकिसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ अब त्यति बेला अझै पनि त्यति बेला चाहिँ हाम्रो इन्जिनियरिङमा चाहिँ कम्प्युटर इन्जिनियर, अहिले जसरी सफ्टवेयर इन्जिनियर, बिएससी सिएसआइटी लगायत यिनीहरूको जति क्रेज छ, नयाँ नयाँ कोर्सेसहरू जुन चाहिँ आइटीसँग रिलेटेड आइरहेका छन्, त्यो समयमा चाहिँ अलिकति त्यस्तो चाहिँ थिएन।
हजुर। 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 ए
र त्यति बेला कता कता तपाईँको चाहिँ सफ्टवेयर इन्जिनियरिङको मैले मेरो चाहिँ भनौँ न त्यो कुरा पनि आएको थियो, तर त्यस्तो प्रमिनेन्टली आएको थिएन।
हजुर। ए हजुर।
अब इन्जिनियरिङ गर्नको लागि इन्जिनियरिङ कलेज जानु पऱ्यो। इन्जिनियरिङ कलेज कहाँ कहाँ छन् त भन्दाखेरि नेपालको त्यो समयमा चाहिँ अब चारवटा तपाईँको चाहिँ सरकारी हजुर तीमध्ये चाहिँ चारवटा थिए।
आङ्गिक कलेजहरू थिए होइन?
सो भने पछाडि चाहिँ अब त्यहाँ सफ्टवेयर स्पेसिफिक चाहिँ ठ्याक्कै नामले त थिएन। त्यस पछाडि मैले अन्य आफ्नोभन्दा सिनियरहरूसँग पनि कन्सल्ट गर्दाखेरि यस अफकोर्स कम्प्युटरमा पनि there will be software and hardware, but in software there will be corely software भन्ने कुरा गर्नुभयो।
ए हजुर।
सफ्टवेयर इन्जिनियरिङमा चाहिँ अलिकति सफ्टवेयरसँग रिलेटेड, प्रोग्रामिङसँग रिलेटेड र एल्गोरिदमसँग रिलेटेड बढी हुन्छ भने कम्प्युटरमा चाहिँ हार्डवेयरहरू पनि अलि पढ्नुपर्छ, एम्बेडेड सिस्टमहरू, माइक्रो प्रोसेसरहरू यस्तो यस्तो पनि पढ्नुपर्छ भनेर भन्नुभयो।
ए हजुर। ए हजुर। हजुर।
ठिक छ, तिमी जहाँ जाँदा पनि कम्प्युटरै पढ्यो भने पनि तिमीलाई त्यस्तो बाधा हुँदैन, त्यो कोर्सले होइन तिमीलाई केही बाधा हुँदैन, तिमी सफ्टवेयर नै सिक्न सक्छौ भन्ने कुरा पनि गर्नुभयो।
ए हजुर। ए
सो त्यो भएको कारणले गर्दाखेरि अनि मलाई चाहिँ अब ठिकै छ, त्यसो भए चाहिँ अब आइओईको नै इक्जाम दिएर होइन। त्यसरी नै अब कम्प्युटर इन्जिनियरिङै गरौँ, किनभने कम्प्युटर इन्जिनियरिङ भने तापनि त्यसमा हुने सफ्टवेयर नै हो, हार्डवेयर पनि हुन्छ तर सफ्टवेयर नै प्रमिनेन्ट छ भनिसके पछाडि त ठिक छ, कम्प्युटर इन्जिनियरिङ गरौँ भन्ने भयो।
ए जस्तो कि भर्खरै +2 पास भएर अनि IT सेक्टरमा जाने, धेरै कम्प्युटर इन्जिनियरिङ पढ्ने भन्ने चाहिँ सोच हुन्छ होइन। तपाईँको एन्सरको अघिको आशय चाहिँ मैले के बुझेँ भन्दाखेरि कम्प्युटर इन्जिनियरिङ पढे पनि, सफ्टवेयर पढे पनि, अथवा बिइआइटी पढे पनि, अथवा चाहिँ बिसिए पढे पनि त्यसको लास्टको चाहिँ एउटा गोल अथवा चाहिँ पढिसकेपछि हुने चिज भनेको त्यो एउटै हो भन्न खोज्नु भएको?
हो हो। यस, एउटा चाहिँ जस्तो अझै पनि नेपालमा चाहिँ किनभने हार्डवेयरको डोमिनेन्स अलिक कम छ भनेको मतलब जस्तो इभन तपाईँले कुनै पनि सेक्टरमा इभन तपाईँले कम्प्युटरै लिएर जानुभयो भने त्यसको हार्डवेयरको जुन चाहिँ लेभलको जुन चाहिँ ज्ञान अथवा त्यसलाई चेन्ज गर्ने जुन चाहिँ मेकानिजम्सहरू, टुल्सहरू अलिक कम कम नै छ नेपालमा होइन।
ए हजुर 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 ए हजुर हजुर
अब त्यसको चाहिँ त्यो भएको कारणले गर्दाखेरि र यहाँको कोर्सेसहरू पनि तपाईँको चाहिँ र प्र्याक्टिकल, विशेष गरेर प्र्याक्टिकलमा सिकाउनु पऱ्यो भने तपाईँको चाहिँ त्यो प्र्याक्टिकलसम्म पुगेर त्यसलाई अब सिकाउनको लागि त्यो लेभलको ज्ञान अथवा त्यो लेभलको सिप अथवा त्यो लेभलको टुल्सहरू चाहिँ कम भएको कारणले गर्दाखेरि तपाईँको प्रायःजसो चाहिँ ब्याचलरको जति पनि आइटीसँग रिलेटेड तपाईँको चाहिँ हामी जति पनि कोर्सेसहरू देख्छौँ तिनीहरूमा यद्यपि दुइटै तपाईँको सफ्टवेयर हार्डवेयर भए तापनि सफ्टवेयरको डोमिनेन्स चाहिँ बढी हुन्छ।
हजुर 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 ए हजुर हजुर
किन?
ए
किनभने सफ्टवेयरको लागि you can pay होइन, you can get the software, you can learn yourself होइन, तपाईँले आफैले कोडिङ आफैले सिक्न सक्नुहुन्छ, त्यसलाई ह्यान्डल गर्नको लागि कम्युनिटी पनि हुन्छ र त्यसको लागि डिभाइसेसहरू पनि किन्नु परेन नि त, त्यो एक्स्ट्रा धेरै किन्नु पनि परेन र तपाईँको चाहिँ त्यो सिक्नको लागि पनि सहजता भयो कि।
आ आ ए हजुर
सो जसको कारणले गर्दाखेरि धेरैजसो चाहिँ तपाईँको कोर्सेसहरूमा दुवै भए तापनि तपाईँको सफ्टवेयरको डोमिनेन्स यस कारणले छ किनभने त्यसको सहजता छ।
हजुर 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 हजुर
विद्यार्थीले जानेन, ल एनी डेस्कमा आऊ त म सिकाइदिन्छु, टक्कसँगले सिकाउन मिल्यो, कम्युनिटी फोरम भयो।
ए
अब तपाईँको चाहिँ टिचरले विद्यार्थीले सोध्यो टिचरलाई, सर यो डिभाइसमा के फल्ट भयो भनिसकेपछि बाबु त्यो रजिस्टर लिएर आउनुपर्छ, त्यो रजिस्टर नेपालमा आउनुको लागि केही समय लाग्छ भन्यो भने त्यो कहिले सिकेर कहिले त्यो प्र्याक्टिकल गर्ने, त्यो भएको कारणले गर्दाखेरि
हजुर ए नेपालमा इन्स्ट्रुमेन्टहरूको चाहिँ अभाव छ भन्न खोज्नु भएको?
हजुर हजुर भनेको मतलब सामान्यतया अब अर्डिनोहरू, रसबेरी पाईहरू लगायत अन्य सामान्य यस्तो त हुने नै भयो सिम्पल सिम्पल प्रोजेक्टको लागि।
हजुर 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 हजुर
तर अलि चाहिँ त्यस्तै प्रोजेक्टहरू गर्नु पऱ्यो भने चाहिँ गर्न नसकिने होइन, सकिन्छ, तर त्यो आउनको लागि, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि, त्यसलाई बगिङ डिबगिङ अब जे पनि छ त्यसको बग पत्ता लगाउन, ट्रबल सुट गर्नको लागि चाहिँ र त्यसलाई सिक्नको लागि अलिकति थोरै अलि असहजताको भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कोर्सेसहरू धेरै भयो भने पनि सफ्टवेयरकै प्रोजेक्टहरू धेरै हुने गर्छ।
हजुर त्यसको ट्रबल सुट गर्नको लागि।
हार्डवेयर पनि हुन्छ तर माइनर माइनर प्रोजेक्टहरू हुन्छ कि त्यस्तो।
ए ओके ओके ओके। अनि कम्प्युटर इन्जिनियर चाहिँ अलिक गाह्रो हुन्छ इन्जिनियरिङ कोर्स चाहिँ अरू कम्पेयरमा चाहिँ। अब तपाईँको चाहिँ बिसिए हुनसक्छ अथवा चाहिँ बिआइटी हुनसक्छ होइन, बिएससी सिएसआइटी हुनसक्छ भन्छन् नि। अनि इन्जिनियरिङमा फेरि धेरै स्टुडेन्टहरू फेल पनि भइराख्नुहुन्छ, तर बिएससी सिएसआइटी त्यसै गरी चाहिँ बिआइटीहरूमा चाहिँ पास रेट चाहिँ हाई हुन्छ है। यो चाहिँ खास के होला सर?
अब यस्तो छ, म चाहिँ त्यतातिर नभएको हुनाले मैले यसमा बोल्न त सकिनँ। जस्तो अब बिएससी सिएसआइटी अथवा अन्य कोर्सहरूमा के कस्तो छ होइन, कतिको गाह्रो छ, विद्यार्थीहरूलाई आफ्नो तरिकाले केही गाह्रो पनि अफकोर्स होला, त्यो उहाँहरूको नितान्त अब त्यो व्यक्तिगत कुरा भयो र म त्यतातिर नभएको कारणले मैले चाहिँ त्यता चाहिँ मैले भन्न सक्दिनँ।
हजुर
तर मैले यता चाहिँ जस्तो इन्जिनियरिङको केसमा चाहिँ अफकोर्स अलिकति सुरुवाती केही सेमेस्टरहरूमा अलिकति टफ चाहिँ अलिक हो।
हजुर नचाहिने सब्जेक्टहरू छ भन्छ नि, हो त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब यस्तो छ, नचाहिने नै भनेर अब त्यो चाहिँ हामीले चाहिँदै चाहिँदैन भनेर त अलिकति कतिसम्म भन्न मिल्छ मिल्दैन होइन, किनभने सबै त्यहाँ बनाउने कोर्सहरू डिजाइन गर्ने जो जति पनि हुनुहुन्छ उहाँहरू आफ्नो क्षेत्रमा विज्ञ नै हुनुहुन्छ, उहाँहरूले एक चरणको चाहिँ अध्ययन गरेर नै त्यो सिलेबसमा राख्नुभएको हुन्छ होइन।
हो
सो त्यो भएको कारणले कहीँ न कहीँ त्यसको प्रयोग होला, त्यो प्रयोजन होला, तर त्यो क्षणिक समयको लागि अथवा हाम्रो मानसपटलमा त्यो केही समयको लागि चाहिँ त्यो नदेखिएको हुनसक्छ।
हजुर। जस्तो कि मैले एउटा इक्जाम्पल दिन चाहेँ होइन, कम्प्युटर इन्जिनियरिङ तपाईँ कोर्समा पढ्नु भएको छ, फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा तपाईँको एप्लाइड मेकानिक्स भनेर हुन्छ होइन, थर्मल साइन्स भनेर हुन्छ, त्यो चाहिँ पछि तपाईँको कम्प्युटर इन्जिनियरिङ कहिले युज हुन्छ त त्यो?
ले हो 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 हो। अब यस, यो अफकोर्स यो चाहिँ तपाईँले भनेको कुरा एकदमै ठिक हो।
अब त्यो ठ्याक्कै तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले म्याथ पढ्नुभयो होइन, 8, 9, 10मा नि हामीले म्याथ पढ्यौँ नि त, तर त्यो म्याथको चाहिँ like application, where is the application भन्ने लाग्छ कि होइन, लाग्न चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर हजुर
बट तपाईँले जब प्लस टूमा आइसके पछाडि जब कम्प्युटर प्रोग्रामिङ गर्दाखेरि तपाईँको लजिकहरू, एल्गोरिदम्सहरू त्यो चाहिँ अब अवश्य पनि काम लाग्छ हेर्नु म्याथमेटिक्सको कि।
हजुर हजुर ए हजुर
अब जस्तो पाइथागोरस तपाईँको चाहिँ अथवा ट्रिगोनोमेट्री अथवा चाहिँ डेरिभेटिभ, एन्टी डेरिभेटिभ, त्यो समयमा त अब के हो के हो, अब यो कहाँ काम लाग्छ, अब न मैले चाहिँ त्यो ढुङ्गा फाल्छु, न तपाईँको चाहिँ मिसाइल फाल्छु, न केही फाल्छु, के प्रोजेक्टाइलको के मैले के म्याक्सिमम् के मिनिमम मेरो लागि खान बस्नु भइरहेछ, पढिरहेको छु, आइरहेको छु, पछि केही गरौँला, यो के पढ्ने भने जस्तो नि लाग्ला।
त्यो प्रोजेक्टाइलको कुरा होइन। हजुर
तर तपाईँको चाहिँ at the end of the day त्यसले हाम्रो चाहिँ एउटा चाहिँ डिसिप्लिन पनि बनाउँछ, एउटा चाहिँ तपाईँको मेन्टल ग्रोथ पनि बनाउँछ।
हजुर ए हजुर
तर एप्लाइड मेकानिक्सको केसमा चाहिँ मैले अब ठ्याक्कै यही नै हो भनेर चाहिँ म भन्न सक्दिनँ होइन, त्यो चाहिँ अब तर यद्यपि ड्रइङहरूको कुराले चाहिँ ड्रइङले चाहिँ यस अफकोर्स ड्रइङ चाहिँ क्रिएटिभ बनाउँछ, त्यसको मल्टिपल डाइमेन्सन्सहरू हेर्नको लागि पनि सिकाउँछ होइन, विभिन्न कुराहरूलाई चाहिँ त्यसको डिफ्रेन्ट पर्सपेक्टिभ्सहरूलाई चाहिँ जुन नदेखिएको कुराहरू पनि देख्नको लागि चाहिँ एउटा त्यो पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ विकास गर्छ हो।
मान्छेलाई क्रिएटिभ बनाउँछ भन्ने हो। हजुर हामीमा विकास गर्छ भन्ने हो।
त्यो भएर तपाईँको चाहिँ ड्रइङ यस अफकोर्स त्यो हुन्छ, अन्य सब्जेक्टहरू पनि अफकोर्स हुन्छन्, तर अब एप्लाइड मेकानिक्स अब के होला तर मलाई चाहिँ त्यो खासै मलाई पनि खासै मन पर्दैन त्यो एप्लाइड मेकानिक्स चाहिँ होइन।
एज अ कम्प्युटर इन्जिनियर होइन, तपाईँको त नेपालमा भन्दा विदेशमा बढी चाहिँ स्कोप थियो होइन, अथवा प्राइभेट सेक्टरमा चाहिँ अझै बढी इन्कम गर्न सक्नुहुन्थ्यो होला तपाईँ। किन चाहिँ तपाईँ सरकारी जागिर नै खाने अथवा चाहिँ नेपाल टेलिकममा अहिले आबद्ध हुनुहुन्छ, नेपाल सरकारको कुनै संस्थान हो होइन, किन तपाईँलाई सरकारी जागिरतिर चाहिँ किन आकर्षित गर्यो, केले आकर्षित गर्यो सर तपाईँलाई?
हो, एकदमै राम्रो प्रश्न। जस्तो यसमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको आफ्नो व्यक्तिगत एउटा चाहिँ जीवन एउटा चाहिँ लक्ष्य हुन्छ होइन, जीवनशैली हुन्छ, एउटा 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 सोच हुन्छ, भिजन हुन्छ।
हजुर
मैले 10 वर्षपछि 20 वर्षपछि म चाहिँ आफूलाई यस्तो देख्न चाहन्छु भन्ने हुन्छ।
हो
त्यो कतिको चाहिँ प्राइभेट सेक्टरमा म यहाँसम्म पुग्छु भन्ने होला होइन, मैले यस्तो यस्तो बिजनेस गर्छु भन्ने होला, कतिले चाहिँ म प्रोफेसर बन्छु भन्ने होला होइन, अब कतिको चाहिँ मैले केही बाहिर देशमा गएर चाहिँ अथवा पिएचडी गरौँला भन्ने हुन्छ। सबैको नितान्त आफआफ्नो चाहिँ व्यक्तिगत धारणा हुन्छ। सो जसमध्ये चाहिँ अब सबैको त्यो जुन जुन सोच्नु भएको छ त्यो सबै नै तपाईँको चाहिँ ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ। जो जसले जहाँ जहाँ जे जे गर्छु भन्नुहुन्छ त्यो एउटा चाहिँ अन्तिममा गएर एउटा देश र जनताको लागि सेवामै परिवर्तन हुन्छ। सो त्यस्तै गरेर अब उहाँ पनि राम्रो, त्यो सेक्टरको पनि राम्रो, पढाउने पनि राम्रो, बिजनेस गर्ने पनि राम्रो, सबै चाहिन्छ हामीलाई, सबै राम्रो हुनुहुन्छ। यो भन्दै गर्दा किनभने गलत अर्थ नलाओस्, त्यही भएर मैले फेरि यो चाहिँ भन्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ जस्तो अब मैले मेरो केसमा चाहिँ अब मैले चाहिँ के सोच्थेँ भन्दाखेरि अब म एउटा चाहिँ अब प्राइभेट सेक्टरमा मलाई चाहिँ एउटा अलिअलि प्रोग्रामिङ पनि गर्न इच्छा हुन्थ्यो मेरो।
हजुर
अनि त्यस पछाडि चाहिँ मेरो अब एउटा चाहिँ अब गभर्मेन्ट सेक्टरमा अब लागिसकेपछि एउटा चाहिँ केही न केही आफ्नो तर्फबाट एउटा धेरै मान्छेसँग टच हुन पाइन्छ होइन, एउटा चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ आफ्नो कम्युनिटीमा, आफ्नै कम्युनिटीमा, आफ्नै वरपरको व्यक्तिहरूलाई एउटा प्रभाव बनाउन सकिन्छ भन्ने एउटा त्यो उद्देश्य भयो।
हजुर हजुर ए हजुर हजुर हजुर
किनभने जति सन्तुष्टि आफ्नो देशमा गरेर हुन्छ त्यति चाहिँ अन्य देशमा गएर नमिल्ने रहेछ कि।
हजुर ए हजुर
अब मैले अब हाम्रो यही तपाईँको हालसालै हामी एक महिनाको तालिमको लागि चाइना पनि गएको थियौँ।
हजुर
अब त्यहाँको इन्फ्रास्ट्रक्चर देखियो, त्यहाँ सबै कुरा देखियो, वाउ लाग्यो, खतरा लाग्यो, सबै एकदमै A1 थियो। Shenzhen city one of the youngest city of China भन्छ।
हो
सो अनि त्यस पछाडि तर केही समय पछाडि त्यो निरस नै लाग्ने रहेछ कि खै कता कता होइन। त्यो मलाई लाग्यो कि सबैलाई लाग्छ, तर मलाई चाहिँ त्यस्तो भयो। अनि जब तपाईँको चाहिँ त्यहाँबाट त्रिभुवनी तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा आइसके पछाडि तपाईँको everything was smooth in China, सबै स्मुथ के, कतै त्यो यताउता केही पनि थिएन। तर जब नेपालमा छिरिसके पछाडि जब तपाईँको त्यहाँ एयरपोर्टमै त्यो जुन लगेज लिने चाहिँ त्यो हुन्छ नि क्यारी, त्यो लिँदा घ्याग्रा घ्याग्रा गुने के होइन, त्यो भनौँ न त्यो स्मुथ नै के, अनि धुवा धुलो। तर पनि खै किन किन त्यो एउटा नेपाल भनेर आफ्नो देश भनेर होला अथवा केही होला, त्यो एउटा होला, किनभने यत्रो समयसँग हामी त्योसँग जोडिएको भएर होला।
आफ्नो माटोको माया भनौँ न है।
अनि तपाईँको चाहिँ त्यही प्यारो लाग्ने रहेछ कि। अनि त्यही भएर पनि मलाई चाहिँ यदि जाने हो विदेश जाने हो, तर विदेश चाहिँ तपाईँको गएर चाहिँ म चाहिँ मेरो मैले आफूले देखेको, म एज अ इन्जिनियर म चाहिँ त्यहाँ गएर भनौँ न म राम्रै एउटा चाहिँ प्रेस्टिजले जान्छु होइन, म चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ राम्रै पोजिसनमा बस्छु, घुम्नलाई जान्छु, तर सेवा चाहिँ म देशलाई गर्छु भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ भएको थियो।
ए हजुर। हो। हजुर। हो। ए
म जहाँ चाहिँ मैले जे म जहाँबाट पाएँ म त्यो चाहिँ त्यहीँलाई नै कन्ट्रिब्युट गर्न चाहन्छु।
हजुर।
जसरी हामीले गङ्गाको पानीलाई गङ्गालाई नै अर्पण गर्छौँ होइन, गङ्गाकै पानी हो तर गङ्गालाई नै अर्पण गर्छौँ, त्यसै गरेर हामीले पनि जे पनि हामीले चाहिँ पाएको छौँ होइन, देशबाट, परिवारबाट, आफ्नो साथीहरूबाट, यही समाजबाट पाएका छौँ।
हजुर। हो। हजुर। हजुर।
सो अनि त्यो हिसाबले पनि मलाई चाहिँ एउटा होइन यहीँ नै गरौँ भन्ने पनि भयो। र सँगसँगै मलाई यो पनि लाग्छ कि मैले सुनेको छु होइन, तर प्रत्यक्ष मैले चाइना गइसके पछाडि त देखेँ, तर एउटा चाहिँ कम्युनिटी, यो सम्बन्धको जुन चाहिँ छ नि, यो सम्बन्धको धागो, यो सम्बन्ध भन्ने कुरा धेरै गाह्रो छ पाउनको लागि, धेरै गाह्रो छ।
हजुर। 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 धागो
त्यो सम्बन्ध चाहिँ यो नेपालमा छ कि।
है।
त्यो सम्बन्धको यदि मान्छेहरूले यो संसारमा people are so poor that they only have money भन्छ कि, people are so poor not rich, people are so poor that they only have money.
ए हजुर।
पैसाले किन्न नसक्ने कति धेरै कुराहरू छन् के, धेरै कुराहरू छन्, त्यसमध्ये एउटा भनेको सम्बन्ध पनि हो र त्यो सम्बन्ध नेपालमा छ।
छन् हो। हो। पैसा भएर त मैले तपाईँलाई यो कार्यक्रममा बोलाउन सक्थिनँ नि त, एउटा सम्बन्धले गर्दा मैले बोलाएँ, तपाईँ आउनुभयो होइन।
हो हो हो, एकदमै एकदमै। त्यो सम्बन्धको जुन छ, सम्बन्ध भन्ने कुरा एकदमै तपाईँको चाहिँ अहिले मान्छेलाई दुईवटा व्यक्ति चाहिन्छ भनिन्छ कि, एउटा सुनिदिने एउटा सुनिदिने, बुझ्नुभयो, दुईवटा मान्छे।
हजुर। हजुर। ए हजुर।
अब बाहिरतिर हो भने चाहिँ सुनिदिने होला होइन, अब तर वास्तवमै भन्ने हो भने चाहिँ सुनिदिने मान्छे चाहिँ तपाईँको नेपालमै छन् कि, भनेको सम्बन्धको कुरा चाहिँ नेपालमा छ।
हजुर। हजुर है।
एउटा चाहिँ अब त्यो पनि भयो, किनभने बाहिर देशमा तपाईँको चाहिँ गइसके पछाडि एउटा त्यो फ्याक्टर चाहिँ एकदम मिसिङ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
अनि सँगसँगै अर्को पनि कुरा के भयो भन्दाखेरि अब सरकारी सेक्टरमा एउटा त्यो पनि पाटो भयो, कन्ट्रिब्युसन गर्न पाइन्छ भन्ने कुराले, दोस्रो सम्बन्धको कुराले, तेस्रो भनेको चाहिँ तपाईँको एउटा सेक्युरिटीको हिसाबले पनि, यस जब सेक्युरिटीको हिसाबले।
हजुर। हजुर। जब सेक्युरिटीको हिसाबले।
किनभने कस्तो हुन्छ भन्दा जीवनमा चाहिँ मैले पहिला प्राइभेट सेक्टरमा पनि काम गरेँ, यसलाई चाहिँ सबैले अन्यथा नलिनु होला, किनभने यो चाहिँ मैले व्यक्तिगत यो पोडकास्टमा व्यक्तिगतै कुरा नै भोगेको कुरा भन्ने हो।
हजुर। तपाईँले भोगेको कुरा भन्दै हुनुहुन्छ होइन?
जस्तो प्राइभेट सेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि you don't have a one schedule के, तपाईँको चाहिँ एउटै रुटिन हुँदैन कि।
ए ए हजुर।
एउटै रुटिन नभइसके पछाडि चाहिँ तपाईँले धेरै कुराहरू मेन्टेन गर्न, ब्यालेन्स गर्नलाई गाह्रो हुन्छ।
हजुर।
जस्तो आफ्नो सम्बन्धका कुराहरू, घरका कुराहरू, अन्य कुराहरू।
हजुर।
तपाईँ घरमा जाँदाखेरि अफिसको कुरा सम्झिनुहुन्छ, अफिसमा जाँदाखेरि घरको कुरा सम्झिनुहुन्छ, यसरी लाइफ चल्दैन जस्तो मलाई लाग्थ्यो कि, बुझ्नुभयो नि।
ए हजुर।
किनभने अब तपाईँलाई बिदा चाहिन्छ कहिलेकाहीँ, ल भनौँ न कसैले बोलाउनुहुन्छ आमा बुवाले एउटा केही गरौँला भनेर, मिटिङ हुन्छ, 2 घन्टाको मिटिङ हुन्छ, अनि लाइक हुन्छ नि, त्यो चाहिँ मलाई अलिकति तितो लाग्थ्यो एउटा।
हजुर। हजुर। ए हजुर।
त्यो सबैमा हुन्छ भन्ने पनि छैन, सधैँ हुन्छ भन्ने पनि छैन, तर जुन बेला हुन्छ त्यो बेलामा बडो दुःख लाग्छ कि। अनि त्यो दुःख लाएर नि मलाई चाहिँ एउटा चाहिँ होइन अलिकति तपाईँको चाहिँ यो चाहिँ अलि भएन भन्ने चाहिँ मलाई अलिकति अनुभव भयो कि।
हजुर हजुर। हजुर।
एउटा फ्लेक्सिबिलिटीको हिसाबले मान्छेले चाहिँ समस्या हुँदा अथवा केही पर्दाखेरि बिदा पनि लिन पाइयोस् होइन, बिदाको एउटा सहजता पनि होस् भन्ने एउटा चाहिँ त्यो भयो।
हजुर हजुर।
र सँगसँगै अब पढ्नको लागि मैले अर्को पनि के देखेँ भन्दा सरकारी सेवामा पछि 3 वर्ष 5 वर्ष यस्तै तपाईँको चाहिँ 5 वर्षपछि विशेषतः तपाईँले अध्ययन बिदा पनि पाइने हुन्छ।
अध्ययन बिदा पनि पाइने होइन?
सो अध्ययन बिदामा म बाहिर जानु पनि पाउँछु। मैले एक्सप्लोर गर्नको लागि पनि मलाई यसले रोक्नको लागि रोकिहाल्ने भन्ने छैन होइन, यो त्यहाँ पनि एउटा अवसर छ।
ए
सो जसको कारणले गर्दाखेरि चाहिँ आफ्नै परिवार, आफ्नै देश, आफ्नै समाजमा रहेर एउटा चाहिँ आफूले केही कन्ट्रिब्युसन, ए हेर त यो फाइबर त मैले बिछ्याएको हो नि त होइन, मैले चाहिँ जस मेरो ठुलो सानो योगदान थियो यसमा होइन, हो मैले चाहिँ यस्तो गरेको हो, यसरी चाहिँ यो हेर त्यो पोल हेर्दाखेरि चाहिँ यसलाई बडो दुःखले चाहिँ हामीले ल्याएका थियौँ होइन, त्यो भन्नुमा पनि एउटा चाहिँ हुन्छ नि, एउटा गर्व पनि हुन्छ, गौरव पनि हुन्छ।
मैले एस्टिमेट गरेको हो होइन? गौरव।
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यतातिर सरकारी सेवामा चाहिँ प्रवेश गरेँ।
धेरैजनाको ड्रिम हुन्छ होइन, सेभेन्थ लेभलको नेपाल सरकारको, स्पेसल्ली अझ नेपाल टेलिकम जस्तो संस्थानको अफिसर हुने होइन।
तपाईँले लोकसेवाको तयारी गर्दाखेरि कसरी तयारी गरिराख्नु भएको थियो, कसरी गर्नुभएको थियो र तपाईँले नाम निकाल्न सफल हुनुभयो होइन? अनि कतिचोटिमा चाहिँ तपाईँ लोकसेवाको नाम निकालेर चाहिँ अफिसर हुन सफल हुनुभयो? धेरैजनाले चाहिँ धेरै पटक तयारी गर्नुहुन्छ होइन, तर धेरै असफल हुनुहुन्छ अनि त्यसपछि निराश पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ स्पेसल्ली तपाईँले के सजेसन दिन चाहनुहुन्छ?
अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब एउटा कुरा चाहिँ लोकसेवाको लागि सबैभन्दा चाहिने कुरा भनेको चाहिँ धैर्य हो, प्यासेन्स।
हजुर। ए
जोसँग प्यासेन्स छ त्यो व्यक्तिले चाहिँ निकाल्छ, जसलाई निरन्तर लागिरहन्छ होइन।
हजुर
तपाईँको चाहिँ जे पनि कुरा तपाईँको चाहिँ परिवर्तन हुन तपाईँले चाहिँ खोज्नुहुन्छ अथवा गराउन चाहनुहुन्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ कमिटमेन्ट र एफोर्ट लगाउनुपर्छ कि।
हजुर हजुर।
In order to change you need to always remember two things.
ए हजुर।
One, C, जुन चाहिँ अगाडिको सी जुन चाहिँ तपाईँको कन्सिस्टेन्सी होइन, अथवा चाहिँ कन्सिस्टेन्सी निरन्तरता भनौँ होइन।
ए हजुर।
अनि त्यस पछाडि ई फर एफोर्ट, जुन लास्टको ई छ, चेन्जको लास्टको ईको अर्थ हुन्छ एफोर्ट।
ए हजुर। ए
यदि हामीले जीवनमा परिवर्तन चाहन्छौँ, यदि हामीसँग कन्सिस्टेन्सी छैन, एफोर्ट छैन भने बिचको के हो, ह्याङ हुन्छ।
ए अँ
CHANGEमा यदि कन्सिस्टेन्सी र एफोर्ट छैन भने जीवन ह्याङ हुन्छ।
ह्याङ हुन्छ।
यदि चाहिँ तपाईँको यदि लोकसेवा पढ्दै गर्दा तपाईँले चाहिँ पहिला सबैभन्दा सुरुमा चाहिँ
हजुर
यदि हामीले वाइ भन्ने क्लियर छ भने, मैले यो किन गरिरहेको छु जबसम्म तपाईँको चाहिँ क्लियर हुँदैन तबसम्म तपाईँ अगाडि बढ्नै सक्नुहुन्न।
हजुर।
बढ्यो भने पनि तपाईँ फर्किहाल्नुहुन्छ, छोडिहाल्नुहुन्छ।
ए
साथीभाइ देखिन्छ, ए उसको यता गएको छ, विदेश गएको छ, यस्तो छ उस्तो छ भन्ने सुनिन्छ।
हजुर।
त्यो सुनिसके पछाडि चाहिँ त्यो अब साथीहरू कता कता घुमेको भिडियोहरू हाल्छन् होइन, के के विविध यावत कुराहरू हाल्छन्। अनि त्यो बेलामा चाहिँ तपाईँ के हुनुहुन्छ, तपाईँको why clear छैन, म किन गर्दैछु भन्ने, किन म यो तयारी गर्दैछु क्लियर छैन भने तपाईँ पनि भ्रमित हुनुहुन्छ, छोडेर अन्य अन्य विधाहरू तपाईँले चुज गर्नुहुन्छ।
हजुर।
सो अब सबैले लोकसेवै पढ्नुपर्छ भन्ने पनि छैन, मैले त्यो देख्दा पनि देख्दिनँ।
छैन।
सबैले आफ्नो कन्ट्रिब्युसन जहाँ बसेर पनि गर्न सक्नुहुन्छ।
हजुर
अब रह्यो लोकसेवामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँ अब यदि तयारी अलिकति लामो हुनसक्छ है यो जवाफ, जस्तो पहिला सबैभन्दा सुरुमा लोकसेवा तयारी गर्नुभन्दा पूर्व चाहिँ तपाईँको एउटा why clear हुनु पऱ्यो नम्बर एकमा।
हजुर हजुर।
दोस्रो भनेको चाहिँ तपाईँले अब त्यो वाइ भइसके पछाडि चाहिँ अब कुनमा गर्ने त होइन, त्यहाँ धेरै सङ्घ संस्थाहरू हुन्छन्, अप्सन्सहरू हुन्छन्, कुन चाहिँ मेरो प्रायोरिटीमा हुन्छ त होइन, त्यसलाई 1 2 3 अब आफ्नो वर्गीकरण एउटा गर्न सकिन्छ।
अप्सन हुन्छ।
त्यस पछाडि अब त्यसको लागि अब तपाईँको चाहिँ लोकसेवाको वार्षिक कार्यतालिका, अब प्रिपरेसनको अब फर्स्ट स्टेप भनेको अब ल मलाई यो तिनवटा संस्था मलाई मनपर्छ भन्ने लाग्यो होइन, यसमा चाहिँ मेरो भविष्य छ भन्ने जस्तो लाग्छ भने तपाईँले त्यसलाई चुज गर्नुहोस्। त्यस पछाडि वार्षिक कार्यतालिका हेर्ने, वार्षिक कार्यतालिका हेरिसके पछाडि अब कहिले चाहिँ तपाईँको यसको खोज्छ, कहिले यसको रिटर्न इक्जाम हुन्छ र कहिले इन्टरभ्यू हुन्छ भन्ने कुराहरू एउटा तपाईँले पहिला मोटामोटी रूपमा तपाईँले थाहा चाहिँ पाउनु पऱ्यो कि अब आजको भोलि इक्जाम हुन्छ अथवा चाहिँ पर्सि इक्जाम हुन्छ भने कसरी तयारी गर्ने होइन, एउटा जानकारी त हुनु पऱ्यो।
मोटामोटी रूपमा थाहा हुन्छ। हजुर
त्यो भइसके पछाडि अनि बल्ल तपाईँको प्रिपरेसन कति स्पिडमा बढाउने, कति गर्ने भन्ने कुराहरू पनि त्यहाँबाट पनि एउटा चाहिँ एउटा रूपरेखा तपाईँले बनाउन सक्नुहुन्छ।
हजुर।
अब यो हामीले थाहा पायौँ, पहिला सुरुमा why clear भयो, दोस्रो भनेको चाहिँ तपाईँको प्रायोरिटी सेलेक्ट गर्नुभयो, तेस्रो भनेको चाहिँ तपाईँको त्यो वार्षिक कार्यतालिका हेर्नुभयो, त्यस पछाडि चौथो भनेको चाहिँ अब त्यो जुन संस्थाको अब सिलेबस हेर्नुभयो।
ए
अब सिलेबस हेरिसके पछाडि अब कुन कुन सिलेबसहरू कमन छन् अथवा चाहिँ मैले पहिले पढिसकेको छु, ब्याचलरमै पढिसकेको छु, धेरै मलाई आउँछ भन्ने लाग्छ, त्यो पनि एकचोटि हल्का रफली माइन्डमा यसो केलाउने।
हजुर हजुर। ए हजुर
त्यस पछाडि अब पाँचौँमा चाहिँ जब यो गरिसके पछाडि अब हामी चाहिँ पढ्न सुरु गर्ने। अब त्यो सिलेबसमा एमसिक्यू हुन्छ, तपाईँको सब्जेक्टिभहरू हुन्छ होइन, यसको वेटेज पनि हुन्छ अनि ऐन नियमका कुराहरू पनि हुन्छन्।
हजुर
सो भने पछाडि अब चाहिँ म कुनमा कमजोर छु, कुनमा म स्ट्रङ छु, त्यो चाहिँ अलिकति थाहा चाहिँ पाउनु पर्यो। त्यस पछाडि चाहिँ अब हामीले नोट बनाउनु पर्यो, अब चाहिँ पढ्न सुरु गर्नु पर्यो। त्यो पढ्नको लागि तपाईँ इन्स्टिच्युटमा पनि जान सक्नुहुन्छ, सेल्फ पनि पढ्न सक्नुहुन्छ। मैले चाहिँ इन्स्टिच्युटमा जोइन गरेको थिएँ, किन भन्दाखेरि एउटा इन्स्टिच्युटले एउटा डिसिप्लिन पनि बनाउँछ, किनभने तपाईँ फिजिकल्ली लिनुहोस्, अझै विशेषतः फिजिकल्ली लिएको अझै राम्रो हुन्छ।
हजुर
किनभने तपाईँ जाँदैछु, घरभन्दा छोडेर म टाढा छु, अलिकति पढ्नुपर्छ भन्ने पनि हुन्छ एउटा आफूलाई। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि तपाईँ पढ्नु पनि सुरु गर्नुहुन्छ, इक्जाम पनि हुन्छ, मैले मेरो लेभल कतिको रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। अनि त्यस पछाडि त्यो पनि एउटा राम्रो बाटो चाहिँ हो इन्स्टिच्युटमा हामी चाहिँ जोइन गरेको। अनि त्यस पछाडि जब त्यो गरिसकेपछि अनि तपाईँले चाहिँ पढ्न अब त्यसलाई चाहिँ मेन कुरा भनेको अनि त्यसलाई रिभिजन गर्नु पऱ्यो। मुख्य कुरा भनेको चाहिँ पढाइ सँगसँगै रिभिजन पनि एकदमै हुन आवश्यक छ।
हजुर।
जस्तो हामी कति घन्टा पढ्छौँ त्यसैको अनुपातमा चाहिँ हामीले रिभिजन पनि छुट्याउनु पर्छ।
ए
जति हामीले रिभिजन र रिकल गर्छौँ त्यति हाम्रो चान्स हुन्छ बढी नाम निकाल्नको लागि, होइन?
हजुर। ए
सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। र त्यस पछाडि चाहिँ अब यो तयारी गर्दै गर्दा मैले पनि तयारी गरेको थिएँ। मैले सुरुमा मेरो टेलिकममा मेरो फर्म भर्नै पाइएन, किनभने लाइसेन्सको त्यो ढिलो भयो। हाम्रो चाहिँ इन्जिनियरिङ लाइसेन्स चाहिन्छ।
ए हजुर।
तपाईँहरू टेलिकममा यदि चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता हुनुपर्छ।
हजुर।
त्यो दर्ताको प्रोसेसले गर्दा मैले त्यो बेलामा दिन पाइनँ।
भने कति सालको तपाईँ बिई पास आउट हो?
बिई पास आउट भनेको चाहिँ म 78मा हो।
78मा है। हजुर।
अनि त्यस पछाडि चाहिँ अब त्यो भइसके पछाडि चाहिँ मैले प्राइभेटमा पनि केही समय काम गरेँ।
हजुर।
अनि प्राइभेटमा काम गरिसके पछाडि मैले यता तपाईँको चाहिँ लोकसेवामा पनि मैले तपाईँको चाहिँ फर्म चाहिँ भर्न लाएँ।
हजुर।
फर्म भर्दै गर्दा मैले चाहिँ अब मेरो उद्देश्य चाहिँ मेरो टेलिकम नै थियो, किनभने एउटा सबैभन्दा यदि कम्पिटिसन कतै हुन्छ, यदि इलेक्ट्रोनिक्स र कम्प्युटरको लागि हुन्छ भने त्यो चाहिँ टेलिकम नै हुन्छ।
ए ए हजुर।
किनभने उनीहरूको चाहिँ यदि नेपालमै बस्छु भन्ने जति पनि सोच राख्नुभएको स्टुडेन्ट्सहरूले चाहिँ टेलिकमलाई नै टार्गेट गर्नुहुन्छ, स्पेसल्ली इलेक्ट्रोनिक्स र कम्प्युटरको। जसरी इलेक्ट्रिकलको एनइए हुन्छ भने तपाईँको चाहिँ इलेक्ट्रोनिक्स कम्प्युटरको चाहिँ एनटिसी हुन्छ।
ए हजुर। हजुर। ए हजुर।
अनि त्यो भयो। अनि त्यस पछाडि चाहिँ मैले एपेक्समा चाहिँ मैले त्यति बेला चाहिँ क्लासमा चाहिँ जोइन गरेँ।
हजुर।
जोइन गरिसके पछाडि मैले त्यसरी चाहिँ पढ्न सुरु गरेँ। अब सुरु गरिसके पछाडि मैले धेरैमा दिएँ। मैले चाहिँ जस्तो मैले कृषि विकास ब्याङ्कमा दिएँ, नेपाल ब्याङ्कमा दिएँ, यहाँ सङ्घकोमा पनि दिएँ।
हजुर।
यसरी चाहिँ मैले दिएको थिएँ।
ए हजुर।
तर एउटै समयमा भयो सबै इक्जामहरू चाहिँ भर्खरै भयो।
ए हजुर।
अनि त्यति बेला चाहिँ मैले एउटा के महसुस गरेँ भन्दाखेरि, जस्तो तपाईँलाई चाहिँ जानेर पनि मात्र पनि हुँदैन, त्यसलाई प्रस्तुतिकरण एकदमै भूमिका खेलेको हुन्छ। तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ, कसरी त्यो एन्सरलाई लेख्नुहुन्छ, होइन, त्यसको पनि एउटा विविध एउटा चाहिँ फर्मेट त त्यस्तो हुँदैन, तर पनि जस एन्सर लेख्दाखेरि एउटा एक हिसाबको चाहिँ त्यो एउटा तपाईँले जब परीक्षा दिनुहुन्छ, सो परीक्षामा एकचोटि फेल भयो अथवा एकचोटि निस्किएन भनेर दुःख मान्नुपर्ने कुनै कारणै छैन कि।
ए हजुर। हजुर। कम्पिटेटिभ इक्जाममा चाहिँ है।
हो, यस, किनभने कि त जित्छु कि त सिक्छु क्या, होइन, त्यो दुइटै कुरा हो। हुने भनेको त्यति कुरा हो, हारेको होइन, तपाईँको चाहिँ फेल भएको होइन, तपाईँको चाहिँ त्यो एटेम्प्टमा चाहिँ तपाईँको एउटा तपाईँले चाहिँ त्यहाँबाट सिक्नुहुन्छ कि ए यो चाहिँ नगर्नुपर्ने रहेछ, ए यसलाई टच गर्नुपर्ने रहेछ, ए यसलाई यसरी लेख्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दा कहिलेकाहीँ अब तपाईँको चाहिँ इक्जाम दिँदै गर्दाखेरि निस्केन भन्यो भने दुःख मान्नु पर्दैन। तपाईँले बरु त्यही कुराहरू, ती चाहिँ जुन चाहिँ कमजोरीहरू, आफ्ना कमजोरीहरू, ओहो मैले त समय व्यवस्थापन गर्नै जानिनँ, होइन, म त यो एन्सरलाई मैले यति धेरै समय दिएँ, होइन, यो एन्सरलाई त मैले यसरी घुमाएर लेखेको भए पनि हुन्थ्यो, होइन, एक्ज्याक्टली त्यही नभएको भने पनि।
ए ए
जस्तो प्रश्न छोडियो भने त प्रश्न छोड्नु त हुँदैन, प्रश्न छोडेपछि त नाम निस्किँदैन। सो त्यो प्रश्नलाई चाहिँ मैले अलिकति यताबाट टच गरेर भयो भने पनि लेखिदिएको भए मेरो सम्भावना थियो होला नाम निस्किने, किनभने मैले एमसिक्यू यति मिलाएको थिएँ, सब्जेक्टिभमा मैले सबै गरेको थिएँ।
हजुर।
भनेपछि त मैले यदि त्यस्तो प्रश्न आयो भने आलु फर्मुला बनाउनु।
त्यो भने कस्तो हो?
अब म आलु फर्मुला भनेको के हो भने, जस्तो चाहिँ आलु फर्मुला भनेको जेमा पनि राख्न मिल्ने, जेमा, जसरी आलु भनेको जेमा पनि मिसाउनु मिल्छ नि, जस्तै एकाउन्टेबिलिटी, पब्लिक पार्टिसिपेसन, होइन, अनि त्यस पछाडि अन्य हुन्छ नि जति पनि कुराहरू, ट्रान्सप्यारेन्सीको कुराहरू, सो यस्ता कुराहरू चाहिँ तपाईँले इ गभर्नेन्स यस्ता यस्ता विविध कुराहरू हुन्छ नि, त्यो चाहिँ मैले जता पनि टच गर्न सक्छु भनेपछि एटलिस्ट केही नजानु भने पनि मैले चाहिँ तपाईँको यो चाहिँ लेख्छु, जेसुकै आओस्, जेसुकै आओस्, यदि मैले कुनै पनि केही पनि जानिनँ भने क्वेसन छोड्दिनँ, तर चाहिँ मैले यसलाई चाहिँ ती बाटाहरूलाई केलाएर त्यो विषयलाई पनि थोरै टच गरेर चाहिँ कसरी हुन्छ मैले चाहिँ लेख्छु भन्ने चाहिँ हुनु पर्यो।
ए ट्रान्सपेरेन्सीको कुराहरू। हजुर। क्वेसन छोड्दिनँ। ए
त्यो पनि कति बेला आउँछ त्यो अनुभवले सिकाउने हो कि। त्यही भएर अनुभव भनेको पनि एउटा ठुलो कुरा हो।
ए हजुर।
त्यही भएर तपाईँले त्यो इक्जाम दिनु भनेको तपाईँले अनुभव पाउनुभयो, एउटा अनुभूति पाउनुभयो, एउटा अनुभव गेन गर्नुभयो, तपाईँले लस गर्नुभएको छैन।
हजुर। हजुर।
तपाईँले चाहिँ मलाई गाह्रो भयो, त्यस्तो हुन्छ नि, मैले सकिनँ, यो होइन। तपाईँले धेरै कुराहरू सिक्नु भएको छ, जस्ट नाम मात्र आएको छैन, तर धेरै कुराले तपाईँलाई म्याच्योर्ड बनाइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ कहिले पनि त्यो आफूलाई चाहिँ विचलित नबनाउनुहोस्, डिमोटिभेट नहुनुहोस्।
डिमोटिभेट नहुने होइन?
किनभने मैले पनि धेरै इक्जाम दिएको। कतिले भन्छन् कि मैले एकैचोटिमा निकालेँ, होइन। लोकसेवा भन्ने कुरा चाहिँ मिहिनेत नभइकन त्यो कसैले मैले एकैछिन 2-4 महिनामा निकालेको त्यो गफ दिएको मात्र हो।
तर फेरि सङ्घर्ष गरेर असफलता पछिको सफलताको त स्वाद मिठो हुन्छ नि त, होइन?
स्वाद डिफ्रेन्ट हुन्छ, स्वाद डिफ्रेन्ट हुन्छ, त्यसमा धेरै मिठास हुन्छ होइन। जति बेला पनि हाम्रो सजिलै आएको कुरा होइन, सस्ते के माल सस्ते के माल रस्तेमै भन्छ नि।
त्यसको महत्त्व हुँदैन नि, होइन?
सो जस्तो जति हामीले चाहिँ त्यसमा मिहिनेत गरेका हुन्छौँ, इनपुट दिएका हुन्छौँ, त्यो अनुभव अहिले मैले सेयर गर्न पाएको छु नि त होइन।
हजुर।
त्यो भएर चाहिँ तपाईँको म जतिचोटि म फेल भएँ त्यति नै मैले धेरै व्यक्तिहरूलाई टच गर्न सक्छु कि। त्यो भनेको मतलब जस्तो मानौँ म तपाईँको चाहिँ लोकसेवा एकचोटि फेल भएँ अथवा एकचोटि चाहिँ मैले निकाल्न सकिनँ, दोस्रोचोटिमा निकालेँ, मैले केही सीमित मान्छेहरूलाई को जीवनलाई मैले टच गर्न सकेँ, जसले एकचोटि मात्र तपाईँको चाहिँ फेल भएका छन् तिनलाई मात्र टच गर्न सकेँ।
ए हजुर। हजुर। हजुर।
जसले 10चोटि पनि त्यो त मानौँ मैले 10चोटि मैले मानौँ फेल भएको थिएँ भने तपाईँको चाहिँ मैले कतिजनालाई छुन सकेँ त?
हजुर।
ती 10जना व्यक्तिहरूलाई जो पहिलो एटेम्प्टमा पनि फेल भयो, दोस्रो एटेम्प्टमा पनि फेल भयो, तेस्रो एटेम्प्टमा पनि फेल भयो, ती सबैको लागि प्रेरणाको स्रोत बन्न सकेँ नि त। जस्तो मलाई एकचोटि याद छ, किनभने मेरो पनि यस्तै थियो, मेरो एकजना साथी विदुर सुवेदी, ऊ चाहिँ उसले मेरो चाहिँ इक्जामहरू मेरो ब्याचलरमा मेरो घर परिवारबाट कहिले पनि कम्प्लेन आएन कि मैले पढिनँ भनेर कि। तर मेरो ब्याचलरमा मेरो लाग्ने गर्थ्यो, एउटा दुइटा लाग्ने गर्थ्यो कि, ब्याक लाग्थ्यो होइन, ब्याक लाग्थ्यो।
ए हजुर। ए ब्याक लाग्थ्यो। हजुर।
तर मेरो सायद तपाईँको चाहिँ एउटा नै होला, मेरो चाहिँ एउटा सेमेस्टर कि दुईवटा सेमेस्टर होला मेरो रेगुलर भएको, नत्र सबैमा मेरो लाग्थ्यो कि।
ए हजुर।
यो होइन कि मैले तपाईँको चाहिँ नपढेर होइन, पढ्थेँ मैले, टपरहरूसँग बस्थेँ, उनीसँग सोध्थेँ होइन।
हजुर। हजुर।
मलाई यो पिर चाहिँ थियो कि म पास हुन छ भनेर कि।
हजुर।
मैले कहिले पनि यो सोच्थिनँ कि म चाहिँ यसले मलाई डिस्टर्ब बनाउँछ अथवा म चाहिँ यस्तै हुने भयो मेरो जीवन, होइन होइन।
हजुर।
मैले चाहिँ सदैव यो प्रयास गर्थेँ कि मैले टपरको पेपर ल्याउँथेँ, तिमीले कसरी लेखाएको छौ मैले हेर्थेँ, एसेसमेन्टहरू हेर्थेँ होइन, तपाईँको एसाइनमेन्टहरू हेर्थेँ, मैले गर्थेँ, तर हुन्थिनँ होइन, हुन्थिनँ नि त।
ए हजुर। हजुर। खास त्यसको त नहुनुको पछाडिको चाहिँ के रहेछ गल्ती खास?
होइन होइन, नहुनेको गल्ती होइन। कहिलेकाहीँ मैले यसमा पनि तपाईँहरूलाई यो जोड्न चाहेँ, सबै कुरा भए तापनि कहिलेकाहीँ लक पनि चाहिन्छ।
हजुर।
हेर्नुहोस्, कतिले यसलाई चाहिँ भन्नु होला यो चाहिँ हावा कुरा गर्नुहुन्छ भनेर, तर कतिको यो कुरा लेखेर पनि आउनुपर्छ कि यो सबै कुराहरू तपाईँको चाहिँ सबै कुराहरू चाहिँ अब जस्तो भनौँ न, कोही मान्छे तपाईँको जन्मजातै दृष्टिविहीन हुन्छ होइन, कोही मान्छे तपाईँको जन्मजातै बिली गेट्सको छोरा पनि हुन्छ, हो कि?
ए ए हजुर। हजुर। हो हो नि।
ल भन्नुहोस् न, हो भन्नु न, चाहेर मात्र हुने कुरा हुन्नन् कि कतिपय कुराहरू।
हो।
मेहनत गरिन्छ आफ्नो ठाउँमा छ, तर त्यो पनि एक लेभलसम्मको चाहिँ त्यसले चाहिँ आफूलाई पुरै पुरै डिप्रेस्डै बनाएको छ, पुरै एकदमै गाह्रो नै बनाएको छ होइन भन्यो भने there are so many options कि not only लोकसेवा कि होइन, बुझ्नुभयो नि।
हजुर। हजुर।
लोकसेवामा तपाईँले कति कमाउनु होला, 60-70 हजार ल मानौ कसैले कमाउला, तपाईँले ती कमाउने बाटाहरू धेरै छन् कि।
हजुर।
म त त्यही भन्छु कि तपाईँको चाहिँ यसैमा आउनुपर्छ, यही नै जीवन हो, यो नभयो भने मेरो सर्वस्व गयो कहिले पनि नसोच्नु।
छन् हो। हजुर।
योभन्दा बाहेक हजार विधाहरू छन् जहाँ चाहिँ तपाईँले आफ्नो जीवनलाई मजासँगले व्यतीत गर्न सक्नुहुन्छ।
हजुर।
सबै मान्छेहरू एउटै विधामा लाग्नुपर्छ भन्ने पनि छैन, तर एउटा उद्देश्य लिएर केही वर्ष होइन, तपाईँको कति छ, तपाईँको चाहिँ आफ्ना जिम्मेवारी होलान्, आफ्ना विविध हुन्छ नि त समस्याहरू हुन्छन्, मान्छेका आफ्नै तपाईँको परिधिहरूले बाँधिएका हुन्छन् होइन, त्यसलाई मनन गरेर चाहिँ एउटा समय चाहिँ तपाईँले लोकसेवा दिन सक्नुहुन्छ होइन।
हजुर। हो। हजुर।
त्यस पछाडिको समय चाहिँ तपाईँले बिस्तारै आफूलाई चाहिँ अन्य अन्य तपाईँको चाहिँ कुराहरू पनि गर्न सक्नुहुन्छ।
भनेको अब हजुरले अघि कुरा गर्नुभयो एउटा होइन, तयारी गर्दाखेरि चाहिँ नोट्स चाहिँ बनाउनु पर्छ भन्नुभयो होइन, खास त्यो नोट्स बनाउने चाहिँ कसरी हो खास?
हजुर हजुर हजुर। हो, यसमा चाहिँ तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यसको लागि चाहिँ मलाई पेपरै चाहिन्थ्यो, तर पनि म तपाईँहरूलाई जति भन्छु तपाईँहरूले यसलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस् है त। म एकदम बिस्तारै भन्छु।
हजुर।
जस्तो यसमा नोट्स बनाउने कुरामा सबैको आफआफ्नो आफआफ्नो वे अफ लर्निङ हुन्छ। हेर्नुहोस्, आफआफ्नो वे अफ लर्निङ हुन्छ।
हजुर।
तपाईँले जे गरिराख्नु भएको छ मुख्य कुरा भनेको चाहिँ त्यसको रिटेन्सन हुनु पर्यो।
हजुर।
जस्तो तपाईँले जे पढ्नु भएको छ त्यो चाहिँ तपाईँको दिमागमा हुनु पर्यो र त्यसलाई एक्सप्रेसनमा ल्याउनु पर्यो, एक्सप्रेसिभ हुनु पर्यो।
ए हजुर।
लेख्दाखेरि चाहिँ त्यो चाहिँ जान्न त जानेको थिएँ तर लेख्न आएन। लेख्दाखेरि चाहिँ एकादेशमा यस्तो थियो, त्यहाँ एउटा बल्ब थियो, होइन।
त्यो राइटिङ स्किल्स भन्छ नि,
र writing skills with the technicality terms, technical विषय छ भने टेक्निकल टर्म अथवा त्यस्तो टर्म्सहरू, त्यस्तो शब्द चयन जुन हुन्छ नि, त्यो शब्द चयन चाहिँ त्यो एकदमै चाहिँ एउटा चाहिँ बच्चाको स्तरको हुनु भएन कि।
हजुर, भोक्याब राम्रो हुनु पऱ्यो भन्नुभएको।
हो, भोक्याब राम्रो हुनु पर्यो अथवा तपाईँले पढ्दाखेरि जे पनि तपाईँले जसरी पढ्नु भएको छ त्यसले रिटेन्सन पनि होस् र त्यसको एक्सप्रेसन पनि होस् के।
हजुर, ए हजुर
रिटेन्सन भनेको चाहिँ तपाईँलाई इक्जाममा यो दिमागमा पनि बसिरहेको होस् र दिमागमा बसेका कुराहरू एक्सप्रेसनमा पनि उत्रियोस् कि, अब कपीको पान्नामा उत्रियोस्।
हजुर, कपीको पान्नामा देखियोस्।
अब यो जसरी हुन्छ त्यसरी तपाईँले नोट बनाउनुहोस्। मैले पहिलो टिप्स चाहिँ मैले यो भन्छु, किनभने सबैको आफ्नो हुन्छ।
ए हजुर
अब मेरो केसमा तपाईँले भन्नुहुन्छ भने जस्तो पहिला मैले के गर्थेँ भन्दाखेरि, अब तपाईँले लोकसेवाको परीक्षा भनेको हजुरहरू सबै जो जो तयारी गर्दै हुनुहुन्छ हजुरलाई थाहा नै छ, व्हाइट पेपरमा हुन्छ, लाइनवालामा हुँदैन।
हजुर
त्यो भएको कारणले गर्दा प्र्याक्टिस पनि हामीले व्हाइटमै गर्ने, ब्ल्याङ्क कपीमा गर्ने, ब्ल्याङ्क कपीमा गर्ने।
हजुर हजुर, ब्ल्याङ्क कपीमा।
ब्ल्याङ्क कपीमा गर्दाखेरि चाहिँ जस्तो मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा, जस्तो तपाईँलाई एउटा प्रश्न तपाईँको 10 अङ्कको आउला, बढीमा 15 अङ्कको आउला, ल बढीमा हेड र टेल क्वेसन गरेर त्यति आउला भने पछाडि 10 अङ्कको प्रश्न आउँछ भनेर तपाईँले टेन्टेटिभली जान्नुहोस्।
हजुर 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 हजुर
जुनसुकै तपाईँको चाहिँ त्यहाँ टपिकहरू छन् त्यसको बढीमा आयो भने 10 अङ्कको आउँछ होइन, किनभने सबै सिलेबसलाई टच गर्नु पऱ्यो।
हजुर हजुर
अधिकृत लेभलको स्तरमा हेर्ने हो भने 10 अङ्क, टेल क्वेसन गऱ्यो भने अलिअलि तलमाथि होला होइन।
हजुर
अब तपाईँले बढीमा त्यसको 10 अङ्कदेखि 15 अङ्कसम्म यसको हाराहारीमा जुनसुकै टपिकबाट पनि सब्जेक्टिभमा सोध्न सक्छ।
हजुर
त्यो 15 अङ्कलाई अब तपाईँले मिनिमम पनि तपाईँको 15-20वटा पोइन्ट चाहिँ सटिक तपाईँको चाहिँ टु the point हुने खालका के के स्टेटमेन्टहरू हुन्छन्, के के त्यस्ता चाहिँ हुन्छन्, पहिला त्यसमा विचार गर्ने।
हजुर हजुर हजुर
त्यसमा पनि त्यो तपाईँको चाहिँ टपिकको 3-4 लाइन चाहिँ एज it is सम्झिने प्रयास गर्ने, as it is, as it is सम्झिने प्रयास गर्ने।
हजुर, ए हजुर हजुर हजुर,
जस्तै एज it is भन्नुको अर्थ के हो भन्दा तपाईँको चाहिँ त्यसको चाहिँ लाइन पनि जस्तो ऐन छ भने त्यो ऐनको पुरै तपाईँको धारा उपधारा होइन, अथवा त्यसको परिभाषा, त्यसको चाहिँ अब कुनै नीतिहरू छन् भने अब मिसन भिजनका कुराहरू होलान्, ती चाहिँ एज it is नै घोक्ने, एज it is घोक्ने, as it is नै त्यहाँ लेख्न आओस् कि।
धारा उपधारा सबै। हजुर हजुर हजुर,
कुनै पनि कुराको डेफिनेसन छ भने डेफिनेसन एज it is लेख्न पाइयोस्।
ए हजुर, त्यो भनेको जाँचकीलाई इम्प्रेसन पार्नको लागि भन्नुभएको।
हो, impression, yes yes of course impression. त्यस पछाडि चाहिँ तपाईँको त्यो भयो। अनि तपाईँको चाहिँ एउटा फिगर पनि बनाइदिनुहोस्, दुई तिनवटा पोइन्ट लेख्ने अनि एउटा फिगर बनाइदिने।
हजुर, ए
अब यो आफ्नो हुन्छ, तर मेरो चाहिँ फिगर चाहिँ कस्तो भन्दाखेरि त्यो विषयवस्तुसँग सम्बन्धित तर सटिक सटिक टक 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 ब्लक डायग्राम अथवा गोलो बनाएर टक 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 दिन पनि मिल्यो।
भनेको ब्लक डायग्राम जस्तो। हजुर,
त्यो दियो भने चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले जति जान्नुभएको कुरा छ नि त्यो एक पानामा ठ्याक्कै देखिन्छ कि, बुझ्नुभयो नि, त्यो एक पानामा तपाईँको ठ्याक्कै देखिन्छ।
ए
अनि चेकरको चाहिँ हात चाहिँ विशेष गरेर मान्छे न हो, यत्तिको लेखेछ भनिसकेपछि त्यो चेक गर्ने मान्छेले त्यो दुई तिनवटा, किनभने तपाईँलाई पनि थाहा छ जो टिचिङ पेसामा हुनुहुन्छ उहाँलाई थाहा हुन्छ कि यसले कतिको लेखेछ कि, एक क्लिकमा ठ्याक्कै आँखा जान्छ कि हुन्छ नि, यो कतिको स्तरको मान्छे भन्ने कुरा एक लाइन अथवा यसो हेर्ने बित्तिकै सट्ट हात चलिहाल्छ कि, किनभने पेपर धेरै हुन्छ, चेक गर्नुपर्ने हुन्छ, सबै इच एन्ड एभ्री इन्डिभिजुअल त तपाईँको चाहिँ पढ्ने कतिले गर्नु होला, तर नर्मल्ली मान्छेको साइकोलोजी के हुन्छ, जब फिगर देख्यो परिभाषा एकदम एक्ज्याक्ट छ, फिगरमा पनि टक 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 पोइन्टहरू एकदमै राम्रो राम्रो, त्यो बच्चाले लेखे जस्तो पोइन्ट होइन, टकटकवाला पोइन्ट छ भने हात गइहाल्छ, दुई दिइहालिन्छ कि सामान्यतया मान्छेको स्वभाव के।
हजुर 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 हजुर, ए हजुर
पछि पनि अब उहाँले दुई त अफकोर्स आइहाल्यो कि, दुई त अफकोर्स आइहाल्यो त्यहाँबाट, पछाडि चाहिँ तपाईँको अब 1-2 नम्बर भइहाल्छ होइन मानौँ।
हजुर
अनि त्यस पछाडि एउटा निष्कर्ष, एउटा कन्क्लुजन होइन, त्यसमा चाहिँ सुधारका पक्षहरू होलान् अथवा त्यस्तै होलान्।
हजुर हजुर हजुर
अनि सदैव चाहिँ एउटा परिभाषा दिँदा अथवा त्यस्तो दिँदाखेरि कुनै ऐन कुनै नियममा चाहिँ टेकेर एउटा चाहिँ दिन सकियो भने अलि सुन्न सुवर्ण हुन्छ।
हजुर
त्यही भएर तपाईँको चाहिँ नोट बनाउँदाखेरि पनि एउटा परिभाषा, परिभाषा सँगसँगै तलपट्टि चाहिँ तपाईँको कुनै ऐनहरूको कुनै धाराहरूमा चाहिँ त्यसको व्याख्या छ कि होइन, त्यो तल लेखिदिने कि टक्क फ्याक्ट बेस जस्तो ब्राकेटमा टक्क लेखिदिइसके पछाडि तपाईँको त्यहाँ ए डेफिनेसन पनि तगडा छ, रेफरेन्स पनि तपाईँको ऐनको कुरो छ नि त, एउटा ऐन नियमका कुराहरू एउटा चाहिँ पढेको रहेछ भन्ने कुराहरू भित्रबाट गहिराइमा रहेछ भन्ने हुन्छ, एउटा फिगर पनि देखिन्छ।
हजुर, ए हजुर, त्यो फ्याक्ट बेस भएर लेख्नु भन्नु। पढेको रहेछ भन्नु पऱ्यो।
अनि तलपट्टि अनि पोइन्ट्सहरूको अलिअलि बढ्छ।
यस पछाडि निष्कर्ष, एउटा चाहिँ राम्रो निष्कर्ष दियो भने तपाईँको चाहिँ इन कन्क्लुजन भनेर यसरी चाहिँ केही लेख्यो भने यसमा एकदमै राम्रो हुन्छ। अब नोट त बनाइयो, नोट कसरी बनाउनु त भन्दाखेरि अब मैले कसरी गर्थेँ भन्दा फाइलहरू तपाईँको चाहिँ फरक फरक सब्जेक्टलाई फरक फरक फाइलहरू राख्ने।
हजुर। हजुर। ए हजुर।
अब यो फाइलको फाइदा के छ त? फाइल भनेको मतलब जस्तो हामीले पहिला पहिला अफिस कार्यालयहरूमा जाँदाखेरि पन्चिङ गर्दै एउटा फाइलमा बुझाउँछौँ नि अफिसमा गएर, त्यस्तोवाला कि त्यस्तोवाला फाइल भन्नु खोजेको मैले।
हो। ए हजुर।
अब जस्तो व्हाइट पेपर किन्ने, व्हाइट पेपरमा तपाईँको लेख्ने, पन्च गर्ने, त्यो सम्बन्धित फाइलमा राख्ने। अब यसको फाइदा के छ त भन्दा यसको फाइदा यो छ कि जस्तो तपाईँलाई सबै सब्जेक्ट एकै दिन पढ्न नै मन लाग्दैन, तपाईँलाई एउटै सब्जेक्ट जति बेला पनि पढ्न मन लाग्दैन, मोनोटोनस हुन्छ।
ए लाग्दैन, मोनोटोनस हुन्छ फेरि होइन।
अनि एउटै सब्जेक्टको एउटै च्याप्टर पनि तपाईँलाई पढ्न झ्याउ लाग्छ। त्यो भएर तपाईँलाई एउटा च्याप्टरको एउटा सबसेक्सनको एउटा सामान्य टपिक त तपाईँलाई पढ्नलाई त केही आपत्ति त छैन। तपाईँको माइन्डले पनि ओके ठिक छ, आज चाहिँ मैले यो चाहिँ ल मानौँ तपाईँको चाहिँ के पढाउँ त, के पढाउँ त, के पढाउँ त भन्दाखेरि ल इकोनोमिक्स अथवा चाहिँ म्याक्रो इकोनोमिक्सको पढाउँ, किनभने सानो टपिक छ, कतै राखिदिएको छ कि ल सिलेबसमा, जुनसुकै अब ब्याङ्किङहरूको त यो ठुलो तपाईँको चाहिँ एउटा सब्जेक्टै भयो, तर अब तपाईँको इन्सपेक्टर अथवा कतैतिर एउटा राखिदियो, ल IT राखिदियो, संविधान राखिदियो, विन्डोज राखिदियो, अपरेटिङ सिस्टम राखिदियो, केही राखिदियो।
हजुर। हजुर। राखिदियो, संविधान राखिदियो।
त्यो राखिसकेपछि अब तपाईँले के गर्ने त, ल आज अपरेटिङ सिस्टमको पढ्छु भनेर एउटा पेपरमा टक्कसँगले एउटा भिडियो हेऱ्यो अथवा चाहिँ यसो अनलाइन चेक गर्यो अनि टक्क नोट बनायो।
हजुर।
नोट बनाइसकेपछि त्यो अपरेटिङ सिस्टमको चाहिँ आइटीको तपाईँको चाहिँ फाइलमा राखिदियो, पन्च गरेर आइटीमा राखिदियो।
ए हजुर।
अब एकैछिनपछि तपाईँको अर्को के पढ्न मन लाग्ला, त्यो पनि यहीँ पढ्यो, अर्को चाहिँ त सम्बन्धित तपाईँको चाहिँ फाइलमा राखिदियो।
ए हजुर।
बुझ्नुभयो नि? जस्तो हाम्रो डाटाबेसको हुन्थ्यो, अपरेटिङ सिस्टमको हुन्थ्यो, त्यस्तै गरेर
कम्प्युटरमा फोल्डर बनाएर राखे जस्तो भयो कि।
फोल्डर बनाएर राखे जस्तो। अब यसको फाइदा के त? फाइलको फाइदा के? किन कपीमा नगर्ने त? कपीमा गर्नुहोस्, मैले अघि नै भनिसकेँ, तपाईँलाई जसरी रिटेन्सन र एक्सप्रेसन हुन्छ त्यो गर्नुहोस्।
हजुर।
अनि मलाई के लाग्यो भन्दा जब तपाईँले चाहिँ जब त्यो गरिसकेपछि अब मैले पछि रिभिजन गर्नुपर्छ नि, revision is a very important.
हजुर। हजुर।
अनि त्यो रिभिजन गर्दाखेरि अब तपाईँले कुन कुन कपी समात्ने त?
ए हजुर।
तपाईँलाई मानौ तपाईँको चाहिँ अपरेटिङ सिस्टमको मलाई सेड्युलिङको अथवा चाहिँ तपाईँको एल्गोरिदम्सको केही तपाईँको चाहिँ एल्गोरिदमहरू सेड्युलिङको मलाई गाह्रो लाग्यो, अब यता डाटाबेसको चाहिँ तपाईँको नर्मलाइजेसनको गाह्रो लाग्यो ल मानौ, भनेपछि अब दुईवटा कपीलाई लिएर हिँड्नु पनि गाह्रो के, चाहिएको छ जम्मा त्यसको यति यसको यति भनिसकेपछि तर मोटो कपी लिएर जानु पऱ्यो।
हजुर। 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 फेरि यत्रो मोटो कपी लिएर जानु पऱ्यो फेरि।
अब तपाईँले जब फाइलमा गर्नुहुन्छ, फाइलबाट त झिक्न मिल्छ एउटा पेपर, अनि यतापट्टिको एउटा पेपर झिक्यो, यतापट्टिको एउटा पेपर झिक्यो, स्टी जान्यो, अनि टोइलेटमा जाँदा पनि, बस्दा पनि, उठ्दा पनि, छतमा घाम ताप्दा पनि तपाईँले चाहिँ त्यसलाई हेर्न सक्नुहुने भयो, रिभिजन गर्न मिल्यो।
ए हजुर। रिभिजन गरिराखेँ।
त्यस पछाडि फेरि त्यसलाई रेस्पेक्टिभ ठाउँमा राखिदियो, फेरि अर्कोलाई झिक्यो, अर्कोलाई रिभिजन गर्न मिल्यो।
हजुर।
सो एउटा पाटो चाहिँ यो छ। नोट मेकिङमा चाहिँ तपाईँले फाइल सिस्टम गर्नुभयो भने अब तपाईँलाई लेख्दै गर्दा नयाँ कुरा आयो अरे, मानौँ कुनै सरले भनेको, कुनै भिडियो भनेको, कुनै लेटेस्ट अपडेट आयो, कुनै जिकेको आयो, कुनै समसामयिक विषयवस्तुको आयो, त्यो चाहिँ यो एन्सरमा प्रभावित बनाउन सक्छ।
हजुर। हजुर। हजुर।
यो लेखको आयो, आर्टिकलको आयो, कहाँ लेख्ने त, कपी त भरियो।
हजुर।
तर त्यहाँ गरियो भने त त्यसको मुनि तपाईँले अर्को पानमा हालिदिए भयो।
पानमा हालिदियो भयो।
बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
अनि अर्को कुरा के पनि हुन्छ भने जब पढ्दै गर्दाखेरि एउटा कपीमा चाहिँ मैले के गर्थेँ भन्दाखेरि माथि लेख्थेँ, तल अर्कोमा चाहिँ मैले खाली राख्थेँ कि, बोथ साइड लेख्थिनँ कि मैले त्यो उमा लेख्दाखेरि पनि कि, अथवा तपाईँको चाहिँ तपाईँको कपीमा लेख्दाखेरि चाहिँ एउटा पान्ना छोड्थेँ, तर व्हाइटमा त केही समस्या भएन किनभने तपाईँको अर्को पनि लेख्न मिल्यो।
हजुर। ए हजुर। ए हजुर। हजुर।
अनि कहिलेकाहीँ चाहिँ त्यो पछाडि चाहिँ तपाईँले एउटा डायग्राम बनाउने, माइन्ड म्याप भन्छ यसलाई।
हजुर।
तपाईँहरू जसले हेर्नु भएको छ एउटा माइन्ड म्यापिङको चाहिँ तपाईँले गर्नुहोस्। माइन्ड म्यापिङ भनेको चाहिँ यो सब्जेक्टमा चाहिँ यो टपिकमा चाहिँ के के छ त, सबै कुराहरू चाहिँ तपाईँले यसमा यो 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 विषयहरू छन् भनेर तपाईँले चाहिँ एउटा माइन्डमा चाहिँ एउटा म्याप भन्छ कि
एउटा सबकन्सियस माइन्डमा भन्नुभएको।
तपाईँको चाहिँ त्यहाँ माइन्ड म्याप भन्ने एउटा टुल पनि पाइन्छ।
ए
माइन्ड म्यापिङको धेरै टुलहरू हुन्छन्, तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यस पछाडि ती टपिकहरूको बारेमा तपाईँले चाहिँ त्यसलाई लेख्न सक्नुहुन्छ है।
हजुर।
अनि त्यो लेखिसके पछाडि अब तपाईँलाई कुनै पनि यो विषयको के के छन् त एस्पेक्ट्सहरू, के के छन् त यसमा प्रश्न सोध्ने ठाउँहरू, र यो प्रश्न यदि सोध्यो भने मैले कसरी जोडेर लेख्न सक्छु त भन्ने तपाईँलाई एउटा आइडिया हुन्छ कि त्यो चाहिँ तपाईँले त्यो पेपर पछि चाहिँ तपाईँले त्यसलाई राख्न सक्नुहुन्छ।
हजुर। हजुर।
भनेको मतलब तपाईँले पुरै पढ्न पर्दैन कि, सर पल्टाइसकेपछि यसमा यो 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 छ, यस्तो यस्तो छ, यसमा यो यो कुराहरू नछुटाउने, यो यो इक्जाममा इम्पोर्टेन्ट छ भन्ने कुरा ठ्याक्क तपाईँले त्यो माइन्ड म्याप बनाउन सक्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईँले जहिले पनि नोट बनाउँदाखेरि तलपट्टि चाहिँ सोर्स भनेर लेख्नुहोस् कि। जस्तो कुनै युट्युबबाट हुन्छ, कुनै पत्रिकाबाट हुन्छ, कुनै केबाट हुन्छ, बुकबाट हुन्छ, होइन?
हजुर।
त्यसको सदैव स्रोत लेख्ने, किनभने त्यो सबै त हामीले लेखिँदैन नि त।
हजुर।
नोट मेकिङ भनेको त कुनै यताको, कुनै यताको, कुनै यताको गरेर लेखिन्छ।
हजुर।
भनिसकेपछि तलपट्टि चाहिँ सोर्सहरू लेखिदियो भने पछि पढ्दै गर्दाखेरि त तपाईँलाई याद हुँदैन।
हजुर।
याद नभइसकेपछि यो के रहेछ, मैले लेख्न त लेखेँ, के लेखेँ भन्ने हुन्छ आफैलाई पनि पछि।
ए।
पहिला बुझिन्छ, एक महिनापछि फेरि त मानौ तपाईँले हेर्नुभयो भने त त्यो यादै हुँदैन।
हजुर। हजुर।
अनि झ्याप्प त्यसको सोर्स थाहा भयो भने त युट्युबमा यसो हेर्ने, त्यो टूको स्पिडमा लाउने बित्तिकै तपाईँलाई याद भइहाल्छ, हो कि लाउनु त?
हजुर। हजुर। हजुर।
सो त्यो भएको कारणले गर्दाखेरि तलपट्टि चाहिँ सोर्स लेख्ने, प्रत्येक जुन चाहिँ मैले पान्ना भने सो तलपट्टि चाहिँ सोर्स लेख्ने।
हजुर। हजुर।
अनि सोर्स लेखिसकेपछि ए यो भिडियो त हाम्रो तिलक महरा सरले पढाउनु भएको यो चाहिँ माइक्रो इकोनोमिक्सको यो 3 नम्बरको भिडियो भनिसकेपछि त ट्याक्क त्यहाँ गयो तपाईँको चाहिँ हेर्न मिल्यो, होइन? अनि हेरिसकेपछि टुको स्पिडमा ए यो पो कन्सेप्ट हो भन्ने भइहाल्छ।
ए हजुर।
अनि सँगसँगै चाहिँ तपाईँले त्यहाँ डेट पनि लेख्नुहोस्। अब डेटको अर्थ के हो भन्दाखेरि यो अनुभवका कुराहरू मैले भन्दैछु है।
हजुर।
तपाईँले पढ्दै जानुहुन्छ, भुल्दै जानुहुन्छ, समस्या यही हुन्छ।
हजुर।
पढ्दै गइन्छ, भुल्दै गइन्छ, पढ्दै गइन्छ, भुल्दै गइन्छ। सो यो नहोस् भनेर चाहिँ तपाईँले माथि डेट लेख्नुभयो भने अब मानौँ मैले चाहिँ तपाईँको आज पुसको दिनमा मैले पुसको डेट लेखेँ, अब माघको 15 गते म त्यो फेरि फाइल हेर्छु।
हजुर। हजुर। हजुर।
फाइल हेर्दाखेरि त तपाईँको चाहिँ यहाँ त पुसको 28 गतेको यहाँ छ डेट, अनि त्यस पछाडि पुसको 28 गते छ भनेपछि त्यहाँ त्यो भनेको रिभिजन डेट हो कि।
हजुर। ए हजुर।
रिभिजन डेट भनेको आर भनेर लेख्ने, अनि त्यस पछाडि अब अलि सजिलोको लागि 09 अब 28 अथवा कसरी हुन्छ त्यसलाई होइन, 10/28 अथवा 9/28 भनेर लेख्ने।
हजुर। हजुर। ए हजुर। हजुर।
अब माघको 15 भइसक्यो, माघको 15 भइसकेपछि यो याद हुन्छ भनेपछि त्यो फाइलमा चाहिँ तपाईँको कुन प्रायोरिटी हुने भयो त? तपाईँको त धेरै सब्जेक्टहरू छन्, अनि ती सब्जेक्टहरू सबै पल्टाउन लाउनु भयो। पल्टाउँदै गर्दा त यो फाइलमा त तपाईँको 9/28 छ भनेको त मैले त यो त रिभिजनै गरेको छैन, अब रिभिजन गर्नु पऱ्यो यसलाई भन्ने चाहिँ तपाईँको हुने भयो, बुझ्नुभयो नि?
ए हजुर। ए हो।
अब तपाईँको यताको चाहिँ छ, तपाईँको आज माघको 3 गते छ, त्यो फाइलमा छ माघको 2 गते भनेपछि यो हिजोको रिभिजन भयो होइन, हिजोको रिभिजन।
हजुर।
अब तपाईँले आज माघको 5 गते अथवा 4 गते आजको दिनमा तपाईँले रिभिजन गर्नुभयो भने रिभिजन 09 तपाईँको चाहिँ 0 आजको डेट राखिदिनुहोस्।
आजको डेट
आजको डेट राखिदिइसकेपछि अबको 5 दिनमा तपाईँले हेर्दाखेरि त ए यो त भर्खरै 3 दिन अघि रिभिजन गरेको छु, यसलाई एकैछिन होल्ड गर्न सकिन्छ।
हजुर।
अर्को जुन छ पुसको भएको अथवा केही डेट छ जुन पुरानो रिभिजन गरेको त्यसलाई रिभिजन गर्न सकियो।
हजुर। हजुर।
सो यसरी चाहिँ तपाईँले जति बढी रिभिजन गर्नुहुन्छ त्यति नै चाहिँ तपाईँको चाहिँ याद हुने सम्भावना पनि हुन्छ।
हजुर।
अनि तपाईँको चाहिँ सदैव तपाईँको चाहिँ मेन भनेको नोट बनाउने, आफ्नो शैलीमा आफूले कसरी एक्सप्रेस गर्न सकिन्छ त्यो बनाएर त्यसरी पढ्नुभयो भने राम्रो हुन्छ।
हजुर। हजुर। अब अहिले हामीलाई हेर्दै चाहिँ कम्प्युटर इन्जिनियरिङ पढेको, त्यसै गरी कम्प्युटर इन्जिनियरिङ पढेर चाहिँ लोकसेवातर्फ जान खोज्नुभएको साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला स्पेसल्ली होइन। अब जे जे कुरा पढेको हुन्छ पछि चाहिँ गभर्मेन्ट सेक्टरमा गइसकेपछि कुनै संस्थानमा आबद्ध भइसकेपछि चाहिँ त्यो एज it is कुराहरू गर्नुपर्छ कि त्योभन्दा केही फरक कुरा हुन्छ कि, अथवा चाहिँ तपाईँले यो गर्छु जस्तो लाग्थ्यो तपाईँलाई पढ्ने बेलामा तर अहिले चाहिँ फेरि छुट्टै फरक काम गरिराख्नु भएको छ कि कस्तो छ, त्यसको बारेमा भनिदिनुहोस् न। के काम गर्नुपर्ने रहेछ खास एज अ कम्प्युटर इन्जिनियर भएर नेपाल टेलिकममा प्रवेश गरिसकेपछि अफिसको रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू हुन्छ नि?
हो, अब यसमा यस्तो छ है, अब कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ यसरी म भन्न चाहेँ, जस्तो तपाईँ चाहे सरकारी सेवामा हुनुहुन्छ चाहे प्राइभेट सेक्टरमा हुनुहुन्छ, you won't be doing the same thing again and again, बुझ्नुभयो नि?
हजुर। हजुर। हजुर।
You won't be doing. तपाईँ चाहिँ आज तपाईँको जुनियर तपाईँको चाहिँ इन्जिनियरको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ भने पछि तपाईँको चाहिँ प्रोजेक्ट लिड इन्जिनियर हुनु पर्ला होइन, तपाईँको विविध पाटाहरू हुन्छन्, तपाईँले चाहिँ प्रोजेक्ट म्यानेजर हुनु पर्ला होइन।
हजुर। हजुर।
त ग्रेजुअली तपाईँको रेस्पोन्सिबिलिटी, तपाईँको स्कोप, त्यसको क्षेत्र त्यो फरक हुँदै जान्छ, एक्सपान्ड हुँदै जान्छ।
बिस्तारै एक्सपान्ड हुँदै जान्छ।
जति तपाईँले पछि पहिला टेक्निकलिटीमा तपाईँ कोडिङ गर्दै बस्नुहुन्छ भने पछि तपाईँ मिटिङमा हुनुहुन्छ होइन, भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट पार्टिजहरू हुन्छन्, डिफ्रेन्ट डिफ्रेन्ट स्टेक होल्डरहरूको चाहिँ उनीहरूको प्रब्लम्सहरू होइन, यस्तो कुराहरू हेर्नुपर्ने हुन्छ।
ए हजुर। हजुर। हजुर।
जस्तो इक्जाम्पल that अब अहिले हाम्रो चाहिँ एमडीले उहाँले चाहिँ के टेलिकमको कोरली हेर्नुहुन्छ त?
हजुर।
कोरली भन्दा पनि I mean to say technically अथवा चाहिँ physically, I mean with the tools and equipments, no.
हजुर।
उहाँ त पोलिसीको काम गर्नुहुन्छ, उहाँ त डिसिजन मेकिङको काम गर्नुहुन्छ, उहाँ त त्यस्ता प्रोजेक्टहरू त्यस्ता आइडियाजहरू लिएर आउनुहुन्छ
हजुर। हजुर।
होइन? त्यो जसको कारणले गर्दा इम्प्लिमेन्टेसन छुट्टै अर्को विभागले गर्ने गर्छ।
हजुर
सो जसको कारणले गर्दा सुरुवाती समयमा तपाईँ चाहिँ त्यहाँ जाँदै गर्दा तपाईँको चाहिँ फिजिकल्ली तपाईँको चाहिँ काम हुन्छ भने पछि तपाईँ बिस्तारै ग्रेजुअल्ली माथि माथि जाँदै तपाईँको मेन्टल वर्क बढी हुन्छ, होइन?
हजुर ए हजुर
अब रह्यो कुरा के हुन्छ भन्दा जस्तो हामीले जुन सोचेका हुन्छौँ, जस्तो तपाईँ यदि म आज सफ्टवेयर इन्जिनियरको छु भन्यो भने पनि तपाईँ केही समय पछाडि तपाईँ सफ्टवेयर इन्जिनियरिङमै छिर्नुभयो भने पनि तपाईँ माथि जाँदा त अर्कै तपाईँको चाहिँ हुने गर्छ, होइन?
हजुर हजुर
तपाईँको चाहिँ त्यसको मार्केटिङ होला, जस्तो अब अहिले जुन चाहिँ अब इसेवा अथवा चाहिँ अन्य जति पनि भनौँ न डिजिटल वालेट्सहरू हुनुहुन्छ, उहाँहरूको एक समयमा उहाँले टेक्निकल्ली कोडिङ पनि गर्नुभयो होला, तर अहिले त पार्टनर्सहरू खोज्दै हुनुहुन्छ, कसरी कोलाबोरेटली ग्रोथ गर्न सकिन्छ, होइन, कसरी चाहिँ मार्केट क्याप्चर गर्न सकिन्छ भन्ने कुरामा उहाँहरू सोच्नुहुन्छ।
हजुर डिजिटल वालेटहरू छ। हजुर
त्यो भएको कारणले गर्दाखेरि यस सुरुवाती समयमा कतिले त्यही नै काम पाउनुहुन्छ। जस्तो इक्जाम्पल that अब हजुरले जुन टेलिकमको कुरा गर्नुभयो, टेलिकम भनेको Nepal Telecom is a very very large industry. Telecom industry itself large छ, त्यसमा पनि नेपाल टेलिकम को इन्फ्रास्ट्रक्चर र नेपाल टेलिकमको क्षेत्र धेरै छ, होइन, धेरै नै छ।
हजुर हजुर
यसमा विविध तपाईँको चाहिँ हाम्रो वायर लाइन शाखा, वायरलेस शाखा, होइन, एउटा चाहिँ सामान्य एउटा तपाईँको चाहिँ हाम्रो जुन एउटा ग्राहकदेखि हाम्रो चाहिँ कोर नेटवर्कसम्म, होइन, र हाम्रो चाहिँ इन्टरनेसनल गेटवेसम्म पुर्याउने र त्यहाँबाटको ट्राफिक लिएर आउने, होइन।
हजुर हजुर
सो यो होल इन्फ्रास्ट्रक्चर क्रिएट गरेर तपाईँको चाहिँ सबै ठाउँका व्यक्तिहरूलाई, नेपाली जनताहरूलाई यो समाजमा यो एउटा ग्लोबल भिलेज जुन भन्छौँ हामीले, त्यसमा जोड्ने कामको लागि यहाँ भेरियस रिसोर्सेसहरू, ह्युमन रिसोर्सहरू र अन्य इक्विपमेन्ट्सहरू पनि आवश्यक पर्न जान्छ।
हजुर हजुर हजुर
सो जसको कारणले गर्दा सरकारी निकायमा तपाईँ एउटा सम्बन्धित तपाईँ विविध तपाईँको चाहिँ यसमा सरुवा पनि हुन्छन्, होइन, सरुवा हुनु पनि पर्छ, शाखाहरू पनि परिवर्तन गर्नुपर्छ, किनभने एउटै क्षेत्रमा बसेको हुनाले, किनभने तपाईँको अर्गनाइजेसन यति विशाल छ, इभन तपाईँकै एनएमै हेरौँ न कति प्रोजेक्ट्सहरू छन् कि इभन एउटा एमडीले पनि तपाईँको चाहिँ सम्हाल्न नसक्ने अवस्था छ नि त, होइन।
हजुर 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 हो हो
हेर्ने नै हो भने कि विभिन्न प्रोजेक्ट्सहरू हुन्छन्, विभिन्न टेन्डरहरू हुन्छन्, विभिन्न तपाईँको चाहिँ कम्पनीजहरू हुन्छन्, धेरै विधाहरू हुन्छन्।
हो
सो जसको कारणले गर्दाखेरि तिनलाई हेर्नको लागि पनि अप्ठ्यारो हुन्छ, असहजता हुन्छ।
हो
तर कालक्रममा एउटा व्यक्ति एउटा क्षेत्रमा छिरिसकेपछि तपाईँको अर्को सेक्टर पनि उसले एक्सप्लोर गर्न चाहन्छ र त्यसमा चाहिँ नेपाल टेलिकममा तपाईँको चाहिँ इन्टरनेसनल रोमिङको होला, तपाईँको चाहिँ यता हाम्रो चाहिँ कोर नेटवर्क आइटिडी होला, अथवा चाहिँ ब्याकबोन होला, अथवा चाहिँ तपाईँको यता जुन चाहिँ सिओओ अथवा सिसिओ, होइन, हाम्रो चाहिँ कमर्सियल अपरेसनको कुराहरू होलान्, होइन।
हजुर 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 हजुर
अब तपाईँको चाहिँ अब साइबर सेक्युरिटीको कुरा होला, होइन। सो विविध कुराहरू चाहिँ तपाईँको चाहिँ टेलिकममा छ।
हजुर
अब जस्तो अब म त्यहाँबाट आएँ, अब आइसके पछाडि अब मैले यो एक्सपेक्ट पनि गर्नु हुँदैन कि मलाई यही नै चाहिन्छ, किनभने तपाईँ त कन्ट्रिब्युसन गर्न आएको, एउटा संस्थाको लागि आएको, संस्थालाई जे आवश्यक हुन्छ म त्यही गर्छु भनेर आएको नि, होइन।
हजुर ए हजुर हजुर
म यही नै गर्छु भनेर तपाईँ चाहिँ यस अफकोर्स तपाईँ त्यो गर्न नि पाउनुहुन्छ, त्यो गर्नु पनि पर्छ।
हजुर हो हजुर हजुर
तपाईँको इच्छाअनुसार गर्नको लागि धेरै अवसरहरू हुन्छन् सरकारी सेवामा पनि।
हजुर
यो होइन कि म आएँ त मैले अब सिक्नको लागि चाहिँ मेरो सबै समाप्त भयो, यो होइन। तपाईँ जस्तो हुनुहुन्छ तपाईँमा भर पर्छ तपाईँले के गर्ने।
हजुर
तपाईँ त्यत्तिकै बस्ने, म चाहिँ अब सबै ठिकै छ, सबै अरूहरूले गरिरहेको छन्, हात बाँधेर बस्ने भने त्यो पनि छ।
हजुर हजुर
तर होइन, म चाहिँ केही गर्छु, मैले चाहिँ केही एक्स्ट्रा भनौँ न एउटा चाहिँ आइडियाजहरू ल्याउँछु, इनोभेसन ल्याउँछु, यो संस्थालाई अझै लङ रनमा चाहिँ प्रफिटेबल कसरी बनाउन सकिन्छ म त्यो हेर्छु, त्यो भिजन चाहिँ म अगाडि बढाउँछु भन्ने भयो भने of course there are so many opportunity.
हजुर हजुर
यदि तपाईँहरू टेलिकममा आउन चाहनुहुन्छ भने we have a lot of opportunities. तपाईँको चाहिँ हामीसँग सर्भर्सहरू पनि छन्, तपाईँ टेस्ट गर्न सक्नुहुन्छ।
हजुर ए हजुर
यदि केही टेस्ट गर्न मन लागेको छ, आफैलाई केही सिक्न मन लागेको छ भने नेपाल टेलिकम is best.
हजुर
अनि तपाईँको चाहिँ के हुन्छ भन्दा तपाईँ एउटा विभागमा काम गर्नुभयो, होइन, किनभने त मान्छे भनेको चाहिँ एडभेन्चरस हुन चाहन्छ।
हो
म चाहिँ अहिले तपाईँको चाहिँ पोखरामा छु, अथवा 2 वर्षपछि म जुम्ला जान मन लाग्यो मलाई, जुम्लामा पनि यसो एक्सप्लोर गरौँ, हाम्रो इन्फ्रास्ट्रक्चर के छ, होइन, त्यो ठाउँ पनि हेरौँ, होइन, त्यहाँको के के सुधार गर्न सकिन्छ गरौँ।
हो हजुर त्यो ठाउँ पनि हेरौँ। हजुर
जुम्ला जान पाएँ,
म चाहिँ यसो होइन तराईतिर पनि जाउँ भन्यो भने चाहिँ तराईतिर पनि म जान पाएँ, अब पहाडका अब विविध ठाउँहरूमा पनि म जान पाएँ होइन, दुर्गममा पनि जान पाएँ।
हजुर हजुर हजुर
मलाई त एउटा त्यो लर्निङ जुन छ नि, यो होइन कि तपाईँको चाहिँ टेलिकम अथवा कुनै पनि सरकारी सेवामा आइसके पछाडि सिकाइ भनेको केवल तपाईँको त्यही स्पेसलिस्ट हुनु मात्र होइन, सम्बन्ध कम्युनिकेसनका कुरा पनि हुन्छन् होइन।
हजुर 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 हजुर
कसरी जोड्ने त त्यो व्यक्ति र त्यो कुरालाई, त्यो व्यक्ति र त्यो प्रोडक्टलाई कसरी मैले नेपाल टेलिकमसँग जोड्न सक्छु, यो हो नि त कुरा।
हो हजुर हो नि।
जस्तो यो फिचर छ, यो सफ्टवेयर छ, विश्वव्यापी रूपमा चाहिँ यो सफ्टवेयरले अहिले चाहिँ ट्रेन्ड लिइरहेको छ भनेपछि मैले यो सफ्टवेयरलाई र हाम्रा नेपालका जनतालाई मेरो एनइए अथवा मेरो एनटिसीले कसरी जोड्न सक्छु त, मैले कसरी यसलाई जोडेर कसरी लङ टर्ममा चाहिँ लिएर जान सक्छु, प्रफिटेबल पनि होस् अफकोर्स, संस्था भइसके पछाडि प्रफिट र सँगसँगै सेवा पनि होस्।
हजुर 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 हजुर
यो दुईवटा एस्पेक्टलाई यदि हामीले सोच्ने हो भने हाम्रो चाहिँ यहाँ चाहिँ धेरै नै अवसरहरू छन्।
हजुर
तपाईँ किन भन्दाखेरि तपाईँको जब मान्छेले आफ्नो एउटा क्षेत्रबाट अलिकति परिवर्तन भइसके पछाडि उसको छाला परिवर्तन हुन्छ, उसको सोच्ने थिङ्किङ परिवर्तन हुन्छ, उसले उसमा चाहिँ दया करुणादेखि लिएर अन्य कुराहरू धेरै कुराहरू आउने गर्छन्।
हजुर हजुर
एउटा 100 तपाईँको चाहिँ 100 मिटरमा नेपाल त अझै पहाडी मुलुक छ होइन, तपाईँको एउटा ठाउँदेखि अर्को ठाउँमा जाने बित्तिकै ल्याङ्ग्वेज चेन्ज हुन्छ।
हो हो
हेर्नुहोस्, ल्याङ्ग्वेज सँगसँगै चाहिँ तपाईँको मानिसहरूको लाइफस्टाइलहरू हामी हेर्न सक्छौँ।
हजुर
सो भने पछाडि चाहिँ हामीले मान्छेको कस्तो सोच रहेछ, मेन कुरा भनेको त कस्टमरले कसरी सोध्छन् त, कस्टमरले हाम्रो सर्भिसेसलाई कसरी लिइरहेछन् त।
हजुर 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 हजुर
एउटै क्षेत्रमा बस्नुभयो भने तपाईँको एउटै बिहेभियर एनालाइसिस भयो तपाईँको, तर मल्टिपल सेक्टरमा जानुभयो, किनभने मल्टिपल ठाउँमा जानुभयो भने त तपाईँको के भयो, तपाईँको सेन्टिमेन्टल एनालाइसिस जुन चाहिँ अहिले वर्तमान समयमा ट्रेन्ड छ, तपाईँको बिहेभियर एनालाइसिस जुन मसिन लर्निङका कुराहरू हामी गर्छौँ, how the user thinks होइन, उसले कसरी सोध्छ त, कसरी त्यो प्रडक्टलाई युज गरिरहेछ त।
हजुर हजुर हो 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 सहरको मान्छेको गाउँको मान्छेको फरक हुन्छ नि है।
हो यस अफकोर्स, तपाईँ काठमाडौँमा बसेर मैले नेपाल टेलिकमलाई हेर्छु भने म रङ हुन्छु कि, तर म चाहिँ तपाईँको चाहिँ जुम्ला हुम्ला तपाईँको चाहिँ यता सप्तरी सिरामा गएर पनि म बसेर हेरेको छु भने then I can decide के।
हो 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 हो
तपाईँले कहिले पनि एउटा ठाउँमा बसेर तपाईँको एउटै तपाईँको जसरी चाहिँ राउटेहरूले चाहिँ यो संसारमा कहाँ यसरी फोन बोलेर उहाँको मान्छेले कसरी सुन्छ, त्यहाँ बसेर त्यो थाहा हुँदैन नि।
हो
त्यो ठाउँमा जानको लागि पनि एउटा अवसर दिनु पऱ्यो नि त, त्यो अवसर नेपाल टेलिकमले दिन्छ, त्यो अवसर सरकारी सेवाले दिन्छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँ जस्तो where thinking goes energy flows भनिन्छ होइन।
हजुर
तपाईँको चाहिँ फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। सो अब हामीले कसरी लिन्छौँ त गभर्मेन्ट सेक्टरलाई, कसरी हामी चाहिँ आफ्नो एउटा भिजन थिङ्किङ लिएर जानुहुन्छ भने अफकोर्स च्यालेन्जेस होला, आउँछ जहाँ पनि, तपाईँ सरकारी सेवामा होस् प्राइभेट सेक्टरमा होस्, there will be obstacles, but where thinking goes energy flows.
हो
तपाईँ जस्तो सोच्नुहुन्छ त्यही अनुसारको मान्छेहरू पनि तपाईँलाई काम गर्ने मान्छे, राम्रा पोजिटिभ मान्छे, गरम भन्ने मान्छे, सबै परिवेश त्यस्तै बन्न जान्छ।
हजुर
त्यो भएर चाहिँ यसमा इन्डिभिजुअल्ली तपाईँ कतिको लाग्नुहुन्छ त्यही अनुसारको तपाईँले इन्भाइरोमेन्ट पाउनुहुन्छ।
हजुर। मैले चाहिँ तपाईँलाई पनि हेरिरहेको छु, त्यसै गरी तपाईँको सर्कलहरू, त्यसै गरी चाहिँ अहिले जति पनि के हाई लेभल समाजमा प्रतिष्ठित मानिने प्रोफेसनहरू छन् नि, इन्जिनियर, डक्टरदेखि पाइलटदेखि लिएर चाहिँ उच्च लेक्चररहरू, प्रोफेसरहरू, प्राय व्यक्तिहरू चाहिँ स्पिरिचुअल्ली चाहिँ कनेक्ट भएको मैले देखिरहेको छु कि अहिले। त्यो स्पिरिचुअल्ली र तपाईँले चाहिँ पढाइलाई चाहिँ सँगसँगै लाने अथवा चाहिँ आफ्नो करियरलाई चाहिँ सँगै लैरहेकोले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ चाँडै नै आफ्नो गोललाई चाहिँ एचिभ गरेको हो जस्तो लाग्छ कि के हो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ सबै कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने यसमा म यहाँसम्म आइपुग्दाखेरि यसमा धेरै व्यक्तिहरूको हात छ। यसमा मैले मेरो बरु थोरै कन्ट्रिब्युसन होला, थोरै मेरो मेहनत होला, अफकोर्स मेहनत बिना त केही पनि छैन, तर मेरो चाहिँ गुरुजनहरू होइन, तपाईँको चाहिँ आमा बुवाहरूको चाहिँ यसमा चाहिँ
हजुर हजुर
ठुलो आशीर्वाद छ। उहाँहरूले चाहिँ जुन एउटा सिकाउनु भयो, जुन चाहिँ एउटा डिसिप्लिन, एउटा क्यारेक्टर एउटा चाहिँ व्यक्तिमा हुनुपर्छ र यसैले नै मान्छेलाई चाहिँ सक्सेसतिर लैजान्छ।
हजुर हजुर
ढिलो हुनसक्छ, अफकोर्स ढिलो हुनसक्छ, तर गन्तव्यमा एकचोटि पुगिन्छ। If you have a character, if you have a discipline.
हजुर
मेरो बुवाले मलाई डिसिप्लिन हुन सिकाउनु भयो, मेरो मम्मीले अफकोर्स दुवै सिकाउनु भयो, तर because मेरो बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो, सो जसको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई डिसिप्लिन हुन सिकाउनु भयो, मम्मीले क्यारेक्टर सिकाउनु भयो।
हजुर हजुर
So if you have a discipline and character होइन, मलाई चाहिँ यही लाग्छ। र सबै तपाईँहरूलाई एउटा स्पिरिचुअल एसोसिएसन भयो भने होइन, if you have a spiritual association, if you are disciplined, if you have a character होइन, सो यो भइसके पछाडि चाहिँ तपाईँको चाहिँ ढिलो होला, तर चाहिँ तपाईँ चाहिँ एक दिन अवश्य पनि पुगिन्छ।
हजुर एक दिन अवश्य हुन्छ भन्ने हो।
र कस्तो पनि हुन्छ भन्दाखेरि यो स्पिरिचुअलिटी, यो चाहिँ जुन भगवान्को नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो जुन चाहिँ मन्त्र छ, it doesn't matter तपाईँ जुनसुकै रिलिजनमा पनि there will be a mantra. तपाईँ जुनसुकै रिलिजन फलो गर्नुहुन्छ it doesn't matter. तपाईँले जस्ट तपाईँले चाहिँ जुन नाम तपाईँले पाउनुभएको छ अथवा जे पनि हुन्छ त्यो नाम चाहिँ जप गर्नुहोस्।
हजुर
सो त्यो चाहिँ जब हामीले च्यान्ट गरिन्छ, त्यो त्यसलाई चाहिँ बारम्बार हामीले चाहिँ रिपिट गरिन्छ, ग्लोरिफाई the lord होइन, chant the glories of the Lord भन्छ नि। सो जब हामीले चाहिँ त्यो जप्छौँ नि, त्यो जप गरिसके पछाडि त्यसले चाहिँ मन्त्र मेडिटेसन भन्छ। सो जब हामीले चाहिँ हातमा माला लिएर जब चाहिँ हामीले बुद्धिस्टमा हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, इभन क्रिस्चियन, इभन मुस्लिम्स, सबैले चाहिँ के गरिरहेको हुन्छ, नाम नै जप गरिरहेको हुन्छ, नाम नै जप भन्छ कि अल्लाहका नामले भनेर भन्छ नि त होइन, सबैले यस त्यो भनिन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ नाम चाहिँ एकदमै लिने, सिन्सियरली लिने, with a sincerity, oh my dear Lord होइन, अब जो जो पनि हुनुहुन्छ तपाईँ मलाई सत्मार्गमा चाहिँ लैजानुहोस्, म चाहिँ सत्यको बाटोमा चाहिँ म जान सकौँ, तपाईँ जो पनि हुनुहुन्छ तपाईँले चाहिँ मलाई कृपा गर्नुहोस् कि म चाहिँ I want to know the truth भनेर चाहिँ हामीले यदि यसरी प्रे गर्छौँ भने, यसरी जब च्यान्ट गर्छौँ भने त्यो च्यान्टिङमा चाहिँ पावर हुन्छ, त्यो मन्त्रमा चाहिँ शक्ति हुन्छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, मनस्त्रायते इति मन्त्र, जसले पनि भगवान्को नाम जब जप गर्छ, अहिले हाम्रो चाहिँ जति पनि पुस्तकहरू छन् यसमा धेरै शिक्षाहरू छन्, नैतिक शिक्षाहरू छन्, तर मान्छेको व्यवहारमा यदि हेर्छौँ भने त्यो नैतिक शिक्षा चाहिँ के छ, जिरो छ, जिरो।
हजुर हजुर
सो मैले पनि त्यो देखेको छु, किनभने मैले पनि सेल्फ हेल्प बुकहरू धेरै पढेँ, तर त्यो पढ्दै गर्दाखेरि के मलाई अनुभव भयो भन्दा केही समय आहा कस्तो मिठो कुरा त्यति मात्र लाग्यो कि, तर आफ्नो जीवनमा व्यक्तिगत आफ्नो चाहिँ जीवनशैलीमा केही परिवर्तन छ?
हजुर हजुर
मैले कोही चाहिँ तपाईँको चाहिँ आफ्नो जीवनशैलीमा अथवा आफ्नो मान्छेहरूलाई हेर्ने दृष्टिकोणमा मेरो के परिवर्तन भएको छ?
हजुर
छैन। त्यो छैन भने त्यसको कुनै औचित्य छैन। तर जब भगवद् गीताको जुन ज्ञान छ, जब मन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जब यो मन्त्र उच्चारण गरिन्छ, त्यो उच्चारण गरिसके पछाडि तपाईँको चाहिँ रियल वास्तविक व्यक्तित्व विकास भनेको मन्त्रले गर्छ। हेर्नुहोस्, वास्तविक विकास जुन चाहिँ हामीले पर्सनालिटी डेभलपमेन्ट भन्छौँ नि, व्यक्तिगत व्यक्तित्व विकास जुन भन्छौँ, वास्तविक व्यक्तित्व विकास यदि हुन्छ भने त्यो मन्त्रबाटै हुन्छ।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दा जब हामीले चाहिँ मन्त्रलाई उच्चारण गर्छौँ त्यसले हामीलाई कन्सन्ट्रेसन बढाउँछ। एउटा जब युक्ताहार विहारस्य युक्तचेष्ट कर्मसु युक्त स्वप्न बोधस्य योगो भवति दुःखः, यो भगवान्ले भन्नुभएको छ श्री कृष्णले। तपाईँको चाहिँ युक्तहार विहारस्य, जसले चाहिँ युक्तहार रेगुलेटेड एभ्रिथिङ, तपाईँको खाने सुत्ने मनोरञ्जन गर्ने सबै कुराहरू चाहिँ हाम्रो के हुनुपर्छ, युक्तहार रेगुलेटेड हुनुपर्छ।
हजुर हजुर
यो होइन कि सुत्न मन लाग्यो जति बेला पनि सुत्ने, उठ्न मन लाग्यो जति बेला पनि उठ्ने, खाना जे पनि खाने, जति बेला पनि खेल्ने, जति बेला, यो कुराले चाहिँ तपाईँको वास्तविक योगी हुनुपर्ने छ भने उसको वास्तविक योगी त्यो हो जसको जीवनशैली के छ, रेगुलेटेड छ, वेल डिसिप्लिन छ, रेगुलेटेड छ।
वेल डिसिप्लिन्ड छ भन्नुभयो होइन?
जसको यस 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 जे पनि कुरा जोड्ने, योगको अर्थ नै के हो त, जोड्ने हो होइन।
त्यो भयो भने आफ्नो लाइफको गोललाई चाहिँ सजिलैसँग एचिभ गर्न सकिन्छ भन्ने कुरा हो होइन?
एउटा चाहिँ आत्मा परमात्मासँग जोड्ने अथवा चाहिँ तपाईँको जे पनि गोल छ त्यो गोललाई पनि जोड्नको लागि, जे पनि कनेक्ट गर्नको लागि हामीलाई योगको आवश्यक पर्छ।
हजुर।
र त्यो कनेक्ट गर्नको लागि चाहिँ सबैभन्दा यो समयमा, यो कलियुगको समयमा चाहिँ तपाईँको अहिले त मन त एकदमै चञ्चल छ। चञ्चल हे मन कृष्ण प्रमाथे बलभद्रिणं तस्याहं निग्रहं मनवे वायुरिव सुदुष्करम। सो यो चाहिँ तपाईँको अर्जुनले भन्नुभएको छ कि मेरो मन यस्तो चञ्चल छ, हट्टी छ, के गर्ने कृष्ण, बरु हावालाई कन्ट्रोल गर्न सक्छु तर यसलाई गर्न सक्दिनँ। अनि त्यस पछाडि चाहिँ भगवान् श्रीकृष्णले भन्नुहुन्छ, असंशय महाबाहो मनोदुनिग्रम चलम अभ्यास योगेन। अभ्यास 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 गरेर, अभ्यास र डिट्याचमेन्टद्वारा अभ्यास गरिसकेपछि कन्सट्यान्ट अभ्यास गर्ने।
हजुर।
कसरी अघि अभ्यास गर्ने त? मन्त्रको अभ्यास गर्ने। कसको सानिध्यमा गर्ने त? भक्तको सङ्गमा गर्ने, मन्दिरमा गर्ने, पुस्तक अध्ययनको सङ्गमा बसेर यदि हामीले तपाईँको चाहिँ यदि मन्त्र उच्चारण गरिन्छ भने होइन,
हजुर।
अभ्यास र चाहिँ तपाईँको वैराग्येन च गृह्यते, अभ्यास र वैराग्यद्वारा, डिट्याचमेन्टद्वारा चाहिँ हामीले के गर्न सकिन्छ, यो मनलाई पनि कन्ट्रोल गर्न सकिन्छ भनेर कसले भन्नुहुन्छ? भगवान् श्रीकृष्णले भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो स्पिरिचुअलिटी एकदमै सजिलो छ।
हजुर।
भगवान्को नाम जपेर मात्रै तपाईँको चाहिँ यो कन्सन्ट्रेसन, फोकस हुन्छ। मान्छेका धेरै इच्छाहरू कम हुन्छन्, आवश्यकतामा उसले जीवन जिउँछ। र त्यो आवश्यकता जब मान्छेको धेरै कुराहरू छैन नि भने ऊ फोकस्ड हुन्छ। किनभने मैले के गर्थेँ, मैले या त भगवान्को नाम जप गर्थेँ, शास्त्र अध्ययन गर्थेँ, या त मैले पुस्तक पढ्थेँ, या त म लोकसेवाको रिभिजन गरेर बस्थेँ। यसो फ्री टाइम भयो अथवा चाहिँ मलाई अलिकति झ्याउ लाग्यो, म फेरि स्पिरिचुअलिटी पढ्थेँ। स्पिरिचुअलिटी पढ्दाखेरि फेरि अब मान्छे न हो होइन, आलस्य हुन्छ। अनि त्यो पढ्दै गर्दा पनि फेरि अब स्विच हुन मन लाग्यो, म यता स्विच हुन्थेँ। अरू अरू मलाई केही पनि आवश्यकतै परेन। अनि दुइटैले मलाई एब्जर्ब बनाउँथ्यो होइन। अनि स्पिरिचुअलिटीमा शक्ति छ। सो जसको कारणले गर्दाखेरि यो ढिलो होला तर सबैले बुझ्नेछन्, सबैले बुझ्नेछन्, सबै फर्केर आउनेछन्। सबै भगवान् श्रीकृष्णले जुन मन्त्र मेडिटेसन दिनुभएको छ सबै यता आउनेछन्, सबै खोजी गरिराख्नु भएको छ।
हजुर।
र हामी सबैले पनि अहिले जो जो हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि सामान्य 10 मिनट छुट्याउनुहोस् मन्त्र उच्चारण गर्नको लागि। र बिहानको समयमा यदि मन्त्र उच्चारण गर्नुभयो भने तपाईँले प्रभाव यसको छिटै देख्नुहुन्छ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ है।
यस प्लिज, हजुर।
हामीलाई चाहिँ धेरै स्टुडेन्टले प्लस युथहरूले हेर्दै हुनुहुन्छ। स्टुडेन्ट र युथहरूलाई चाहिँ आफ्नो ड्रिम चाहिँ पुरा गर्नको लागि चाहिँ तपाईँले के टिप्स दिन चाहनुहुन्छ जाँदा जाँदै?
ओके। सर्वप्रथम त म चाहिँ त्यति योग्य पनि छैन खासमा भन्नुपर्दा, म त्यति ठुलो मान्छे पनि होइन। हजुरले मलाई चाहिँ यहाँ बोलाउनु भयो, यसको लागि धेरै कृतज्ञ व्यक्त गर्न चाहन्छु। अब भविष्यको कुरामा तपाईँहरू जति पनि जो जो जे जे विधामा तपाईँहरू लाग्न चाहनुहुन्छ सबै विधाहरू राम्रा छन्। हेर्नुहोस्, कहिले पनि यो नसोच्नुहोस् कि केवल लोकसेवा मात्र छ, केवल शाखा अधिकृत नै छ अथवा केवल टेलिकम इन्जिनियर छ। तपाईँ राम्रो ड्रामाटिस्ट पनि हुन सक्नुहुन्छ, म्युजिसियन पनि हुन सक्नुहुन्छ, आर्टिस्ट पनि हुन सक्नुहुन्छ, पाइलट पनि हुन सक्नुहुन्छ, जे पनि लेक्चरर हुन सक्नुहुन्छ, बिजनेस गर्न सक्नुहुन्छ। तपाईँले धेरै तपाईँसँग ट्यालेन्टहरू छन्, धेरै स्किल्सहरू छन्। यो कुरामा चाहिँ तपाईँहरू कहिले पनि भगवान्ले सबैलाई केही न केही त्यस्तो स्किल्सहरू दिनुहुन्छ। त्यही भएर कहिले पनि यो नसोच्नुहोस् कि मैले पनि मेरो साथी जस्तै हुनुपर्छ अथवा ऊ जस्तै हुनुपर्छ भनेर कहिले पनि नसोच्नुहोस्। तपाईँमा पनि त्यस्ता प्रतिभाहरू हुन सक्छन्, हुन्छन् पनि। र अर्को कुरा भनेको चाहिँ सदैव पोजिटिभ नै हुनुहोस्। र यो पोजिटिभ हुनको लागि चाहिँ सारांशमा मेरो यदि व्यक्तिगत जीवनमा कसैले प्रभाव बनाएको छ भने त्यो भनेको मन्त्रले छ। मेरो यदि यो पोडकास्टबाट के सिक्नुभयो, मन्त्र उच्चारण गर्ने। जब तपाईँले मन्त्र उच्चारण गर्नुहुन्छ भने तपाईँको चाहिँ मन शान्त हुन्छ, कन्सन्ट्रेसन बढ्छ र तपाईँ होपफुल पनि हुनुहुन्छ र तपाईँमा कन्फिडेन्स पनि आउँछ, म पनि सक्छु, म पनि गर्न सक्छु। If they can do, why can't I, होइन? If they can do, I can too, होइन? उनीहरू पनि गर्न सक्छन् भने म पनि गर्न सक्छु, होइन? मसँग सबै हुनुहुन्छ, मेरो घर परिवार भगवान् सबै मसँगै हुनुहुन्छ, होइन? सो अनि म पनि त गर्न सक्छु, मलाई के अप्ठ्यारो छ र? पुस्तक यहीँ छन्, होइन? म यहीँ छु, रिसोर्सेसहरू छन्, इन्टरनेट छ, होइन? अनि त्यस पछाडि मेहनतको कुरा हो, म मेहनत गर्छु, राम्रो पढ्छु भन्नुहोस्। तपाईँ पोजिटिभ भएर लाग्नुहोस्। र पोजिटिभ गर्दा don't let the things you want make you forget the things you have.
कहिले पनि तपाईँ इच्छाको पछाडि भाग्दा भाग्दा आफूसँग के छन् भन्ने कुरा चाहिँ कहिले पनि नबिर्सिनुहोस्। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ जति ठुलो हुनुहोस् केही फरक छैन, तपाईँ जति ठुलो भयो भने पनि तपाईँलाई त्यो ठुलो बनाउनको लागि को कसको योगदान छ त्यो कुरा कहिले पनि नबिर्सिनुहोस्। किनभने तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीया सदा हरे। Always remember tolerance and humility. If you have these two, then your life will be successful. तपाईँसँग थोरै होला तर you will be satisfied. Satisfied हुनु नि सफलता हो साथी हो। केवल सफलता भनेको केवल पैसै कमाउनु मात्र, बङ्गला हुनु मात्र होइन, सन्तुष्टि हुनु पनि सफलता हो। सो जसको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूलाई ख्याल गर्नुहोस् र आफ्नो तयारीमा लाग्नुहोस्। अनि तपाईँहरूलाई केही साथ सहयोग चाहिन्छ भने यस you can connect, होइन, मसँग पनि तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। र अन्तिममा हजुरहरू यहाँ सुभाषजी विशेष गरेर र सँगसँगै यहाँ टेक्निकल साथीहरू र यहाँ सबै जसले सुन्नुभएको छ उहाँहरूले मेरो कुरालाई सहन गर्नुभयो र यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र बोल्ने क्रममा केही त्रुटि भयो भने मलाई माफ गरिदिनु होला। नमस्ते।
ओके, धन्यवाद सरलाई। उहाँ हुनुहुन्थ्यो टेलिकम इन्जिनियर प्रवेश सुवेदी सर। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र अब अर्को एपिसोडमा हामी अर्को वक्तासँग चाहिँ, अर्को एकाडेमिक व्यक्तित्वसँग चाहिँ भेट हुने नै छ तपाईँ र हाम्रो। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस्। र तपाईँहरूलाई लोकसेवाको प्रिपरेसनसँग सम्बन्धित जुनसुकै क्लासहरू पनि लिन मन छ भने हामीलाई चाहिँ वाट्सएप भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। Thank you.